तपाईँले मलाई रोज्नुभयो भने म यहाँबाट हाम फाल्छु है भाइ।
Cancel.
Okay.
Blind अडिसनमा प्रताप दास जस्तै देखिने कुमारले प्रस्तुति दिँदा प्रताप र कुमारमा झुक्किए दर्शक। कुमारको प्रस्तुतिले फाइनलिस्ट भेटिएको अनुभूति। कुमारलाई पाउन कोच खेम कुर्सीबाटै हाम फाल्दा भत्कियो स्टेज। राम्रो राम्रो ट्यालेन्ट कोच खेममा प्रवेश गरेपछि सिजन 7 मा कोच खेमले नै जिते दर्शकको दाबी। स्वागत छ तपाईहरुलाई फेरि एकपटक नेपालको सबैभन्दा ठुलो musical platform the voice of नेपालको सबैभन्दा हट टपिकमा।
निर्धक्क भन्नु।
आज हामी कुरा गर्दैछौँ त्यो एकजना प्रतिभाको जसले ब्लाइन्ड अडिसनमा पुरै हल उथल पुथल पारिदियो, जसलाई हेर्दा 90% दर्शकले भन्यो यो त प्रताप दास नै हो नि, जसको आवाज सुनेर चारै कोचको कुर्सी घुम्यो र जसलाई पाउन कोच खेम सेन्चुरी कुर्सीबाटै स्टेजमा हाम फाल्दा स्टेज नै भत्किने गरी झरे। उनी हुन् कुमार रणपहेली। यो केवल एउटा अडिसनको कथा होइन, यो त 12 वर्षको सङ्घर्ष, आँसु, हार र अन्ततः एउटा जादुमय आवाजको विजयको कथा हो। चलचित्रको कथा जस्तै छ, पुरै सुन्नुहोस्, अन्त्यमा तपाईँ नै भन्नुहुनेछ यो सिजन खेम दाइले नै जित्छन्।
कुनै प्रश्न सोधे भने नलजाइदिनु। अनि
धादिङको एउटा सानो गाउँ 12 वर्ष अघि एउटा केटो साथीहरूसँग बसेर गाउँथ्यो। साथीहरूले स्टेज पाए, नाम कमाए, गाडी चढे, तर कुमार उहीको उही, उही पुरानो गिटार, उही खिया लागेको माइक अनि उही सपना। उनी भन्छन्, थियो त केवल रेडियोको अन्तर्वार्ता। मेरा साथीहरू सफल भए, मलाई खुसी लाग्थ्यो, तर राति एक्लै बस्दा मन रोइरहन्थ्यो। यत्रो वर्षको मेहनत के यो सब व्यर्थ भयो? कैयौँ पटक उनले हिम्मत हारे, विदेश जाने सोच पनि लिए, अब त जाने नै हो पनि भने। तर अन्तिम पटक सोचे एकचोटि भोइस अफ नेपालमा ट्राई गर्छु, त्यहाँ पनि भएन भने विदेश जान्छु। र साथीहरू, त्यही अन्तिम चान्सले आज उनलाई यहाँ पुर्यायो र जहाँ पुरै नेपाली उनको नामले गुन्जिरहेको छ।
निर्धक्क भन्नु।
अब आउँछ मुख्य सिन। ब्लाइन्ड अडिसनमा गाएको गीत यो भरे आउँछु सपनीमा पर्खिराख है। कुमार सानुको क्लासिक गीतमा कुमार स्टेजमा उभिए। पहिलो लाइन गाउन साथ हलमा सन्नाटा, दोस्रो लाइन गाउन साथ दर्शकको चिच्याहट सुरु, तेस्रो लाइनमा कोच प्रमोद घुम्यो र फेरि अर्को हाई नोट राजु लामा घुमे, मेलिना राई घुमे र अन्तमा खेम सेन्चुरी। तर खेम दाई घुमेर मात्र बसेनन्, उनी त उफ्रिए, कुर्सीबाट हामफाले स्टेजमै दौडिए र कुमारलाई अङ्कमाल गर्दै स्टेज नै हल्लाइदिए।
खोली मनका सबै निर्धक्क भन्नु, निर्धक्क भन्नु।
दर्शकको आवाज आउँछ, यो त प्रताप दास हो, होइन यो कुमार हो, प्रताप जस्तै देखिन्छ, प्रताप भन्दा राम्रो गाउँछ। हो साथीहरू, कुमारको अनुहार र प्रताप दासको 90% मिल्छ, तर आवाज यो त कुमार सानु प्लस प्रताप दास र अलिकता आफ्नै जादु मिसिएको छ। कोच खेमले भनेका थिए, मलाई रोज्यो भने म कुर्सीबाट हाम फाल्छु, र कुमारले खेमलाई रोजेपछि खेम दाईले बाल्चो पुरा गरे र स्टेजमै हाम फाले, माइक समातेर नाच्न थाले, पुरै हल तालीले गडगडायो।
Cancel.
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सिजनमा जति राम्रा राम्रा ट्यालेन्टहरू कोच खेमको टिममा आएका छन्, सबैले राम्रो भन्न थालेका छन्। सिजन 7 खेम सेन्चुरीले नै जित्छन्, किनकि खेम दाईले जसरी पनि राम्रो ट्यालेन्ट आफ्नो टिममा ल्याउँछन्, कहिले उत्पट्याङ हरकत गरेर, कहिले भावुक बनाएर र कहिले हाम फालेर। राजेश पायल राईको सिजन जस्तै भएको थियो, अहिले फेरि उही ऊर्जा। साथीहरू, कुमार रणपहेलीको यो यात्रा यहाँ सकिँदैन, यो त भर्खर सुरु भएको छ। उनको आवाजले नेपाल मात्र होइन, विदेशमा बस्ने नेपालीहरूको मन पनि जित्दैछ। तपाईँलाई के लाग्छ, यो सिजन खेम दाईले जित्छन् कि कुमार फाइनलिस्टसम्म पुग्छन् कि कुमार अर्को प्रताप दास बन्छन्? कमेन्टमा लेख्नुहोस्। यसरी नै सबैभन्दा राम्रो राम्रो कन्टेन्टहरू आउँदै गर्छ, हामीसित जोडिरहनुहोस् अनि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोस्।
भरे आउँछु सपनीमा पर्खिराख है।
है, अब तामाङ हुनुहुँदो रहेछ, फेरि तनाव भयो मलाई त।
ल, तपाईँलाई
तामाङ ट्यालेन्ट आएपछि मलाई त गाह्रो पर्यो भन्दै ब्लक गरे मेलिनाले राजुलाई। आफू ब्लकमा परेपछि रिसाउनुको सट्टा भाइ बहिनी हो एकचोटिलाई माफ गरिदिए भन्दै ठुलो मन देखाए कोच राजुले। म्युजिकमा मास्टर गरेको प्रणितालाई पाउन स्टेजमा कोचहरू बीच भनाभन अनि राजुलाई भयो के गरौँ के गरौँ। भोइस अफ नेपालको सिजन 7 मा आज यस्तो आवाज देख्नमा पाइयो जसले स्टेजमा सन्नाटा छायो, कोचहरूको कुर्सी घुम्यो, दर्शकहरूको ताली थामेन र राजु लामाको टिमलाई फेरि पर्यो ब्लक। हो यो सिक्किमको प्रणिता तामाङको जादुमय प्रस्तुति। सिक्किम दार्जिलिङ नजिकै गाउँकी 24 वर्षीय प्रणिता तामाङ सानैदेखि गीत सङ्गीतमा डुबेकी 2001 मा म्युजिक क्लास जोइन गरिन्। आज तिनै प्रणिता म्युजिकमा मास्टर गर्दैछिन् र आफै पनि गीत सिकाउँछिन्। उनको हातमा हार्मोनियम, आँखामा सपना र गलामा जादु लिएर उनी स्टेजमा उभिन्। गीत थियो म तिम्रो सहर छोडी, सदाबहार गीत। उनको आवाजमा यति धेरै गहिराई थियो, कोचहरू एक सेकेन्ड पनि पल्टेनन्। प्रणिताले गाइरहिन्, आवाजमा तारिफ र पीडा दुवै मिसाइन्। अन्तिम लाइनमा पुग्दा दर्शकहरू उभिएर ताली बजाउन थाले। कोच प्रमोद खरेलको आँखा रसाएको देखियो। राजु लामाले टाउको हल्लाइरहे। चारवटा कुर्सी एकैचोटि घुमे। प्रणिताको तारिफको लागि कोचहरूले कुनै शब्द छोडेनन्। प्रमोदले त यो आवाज होइन यो आत्मा हो भन्दै तारिफ गरिन् भने मेलिनाले पनि साह्रै राम्रो तरिकाले फकाएको हामीले देख्न पायौँ। राजु त मेलिनाले ब्लक गरेपछि के गरौँ के गरौँ भएको थियो भने कोच खेमले पनि साह्रै मिठो तरिकाले प्रणितालाई फकाइरहे। राजुले प्रणितालाई आफ्नो टिममा ल्याउन जति कोसिस गरे पनि मेलिनाले राजु दाई यो तामाङ ट्यालेन्ट त मलाई चाहिन्छ भनी मेलिनाले कोच राजुलाई ब्लक गरे। अन्तिममा मेलिनाले ब्लक थिचिहालिन्। निराश भए राजु तर मुस्कुराउँदै भने भाइ बहिनी हो एकचोटिलाई माफ गरिदिए। प्रणिता हाँस्दै म सानैदेखि मेलिना दिदीको फ्यान, मैले मनदेखि सुनेको थिएँ, गर्ल पावर जिन्दाबाद। मेलिनाको टिममा जोइन गरिन्। राजुले हात जोडेर बधाई दिए।
Girl power wins. So Melina म्यामकोमा जान चाहन्छु।
सिक्किमको चिसो हावामा हुर्किएकी प्रणिता बस्दा उठ्दा सुत्दा पनि सङ्गीतमै डुब्छिन्। उनी भन्छिन् सङ्गीत मेरो सास हो। आज उनको सपना पुरा भयो। भोइस अफ नेपालको स्टेजमा उनको आवाजले इतिहास रच्यो। यो सिजनको सबैभन्दा यादगार पर्फर्मेन्स। प्रणिता तामाङको यात्रा अब टिम मेलिनाबाट सुरु भएको छ। के उनी फिनालेसम्म पुग्लिन्? कमेन्टमा लेख्नुहोस्, प्रणिता टप 4 मा पुग्छिन् या पुग्दिनन्?
हंगामा भो कसम, हंगामा भो, हंगामा भो कसम, हंगामा भो।
अडियन्सबाट छानेर भोइसमा तहल्का मचाएका विक्रम कार्की लक्की मात्र होइन, पर्दा पछाडिको रहस्य यस्तो। विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागिता जनाएर दर्शकको नजरमा परे। इन्द्रेणी अनि नेपाल आइडल 6 मा समेत सहभागिता जनाएका विक्रम भोइसको सिजन 7 मा धुम मचाउन तयार छन्।
कसै कसैलाई मुस्किल छ पोखरामा।
22 वर्षको केटो स्टेजमा उभिन्छ, एउटा पुरानो गीत गाउन थाल्छ र अचानक चारैवटा कोचले एकैचोटि चेयर घुमाउँछन्। यो कुनै फिल्मी सिन होइन, यो हो ओखलढुङ्गाको विक्रम कार्कीको साँचो कथा। आज हामी खोल्दैछौँ। विक्रम कार्की लक्की मात्र होइनन्, उनी त तयारीले बनेका सुपरस्टार हुन्। पर्दा पछाडिको पुरा रहस्य यस्तो छ।
हाम्रो एक्सपेरिमेन्टको इज्जत जोगाउनुहुन्छ नि त?
हजुर एकदम।
जानको लागि रेडी हो त विक्रम?
हजुर।
ल, अल the best.
Okhaldhunga पहाडको एउटा सानो गाउँ। त्यहाँ 4-5 वर्षको एउटा केटो रेडियोमा गीत सुनेर आफै गुनगुनाउन थाल्यो।
गाउँलेहरूले भन्थे, यो केटाको स्वरमा मिठो जादु छ नि। त्यही केटो आज 22 वर्षमा लाखौंको मन जित्दैछ। विक्रमले कहिल्यै सोचेका थिएनन् कि उनको सानो सपना यति ठुलो बन्नेछ। उनले सानैदेखि इन्द्रेणी कार्यक्रममा गाए, मेला महोत्सवमा स्टेज चढे, रेडियोमा आफ्नो आवाज बजाए। तर उनलाई साँच्चीकैको पहिचान तब मिल्यो जब उनी नेपाल आइडल सिजन 6 मा पुगे।
पैसा होइन पासो छ परदेशमा।
त्यहाँ उनले यति मिठो गाए कि दर्शकले भन्न थाले, यो त नेपालको गजलको राजकुमार हो। अब आउँछ सबैभन्दा रोमाञ्चक भाग, the voice of Nepal season 7 blind अडिसनमा विक्रम स्टेजमा चढ्छन्। हातमा माइक, मनमा थोरै डर अनि धेरै आत्मविश्वास। उनी गाउन थाल्छन् झुटो रहेछ। उदित नारायणको यो पुरानो गीतले विक्रमले यति मिठो, यति गहिरो, यति इमोसनल बनाए कि वाउ। चारैवटा कोचले एकैचोटि चेयर घुमाए। यो दृश्य हेर्दा हामी सबैको आँखा रसाएको थियो। प्रमोद खरेलले भनेका थिए, विक्रम तिम्रो स्वरमा जादु छ। राजुले भने, यो स्वर त मेरो टिममा चाहिन्छ। मेलिनाले भने, तिमीले मलाई चेयर घुमाउन बाध्य बनायो।
तडपिन्छ आज मुटु।
चारजना कोचले विक्रमले आफ्नो टिममा ल्याउन मरिहत्ते गरे, तर विक्रमले मुस्कुराउँदै भने, म प्रमोद सरको टिममा जान्छु। अहिलेको सबैभन्दा ठुलो प्रश्न, विक्रम भर्सेस रञ्जिता बीच ब्याटल भयो भने कसले जित्ला? अहिले टिम प्रमोदमा दुईवटा खतरनाक ट्यालेन्ट जुन अडियन्सबाट छानिएका छन्। रञ्जिता विश्वकर्मा, जसलाई सबैले पहिलेदेखि नै स्टार मान्छन्, विक्रम कार्की जसले ब्लाइन्डमै तहल्का मचाए, धेरैले अनुमान गरिरहेका छन् ब्याटल राउन्डमा यी दुई बीच भिडन्त हुनेछन्। यदि भयो भने रिजल्ट के हुन्छ? रञ्जिता भावनात्मक र प्राविधिक रूपमा अत्यन्त बलिया छन् र विक्रमको स्वरमा एउटा काँचो तर साँचो इमोसन छ जुन दर्शकलाई सिधै मनमा छुन्छ। मलाई व्यक्तिगत रूपमा लाग्छ ब्याटल भयो भने विक्रमले जित्नेछन् र अरू कोचहरूले रञ्जितालाई स्टिल गर्नेछन्, अर्थात् दुवै सेफ, किनकि विक्रमको स्वरमा जादु छ। यदि विक्रम सेलेक्ट भएको खण्डमा रञ्जितालाई मेलिना खेम वा राजु यी तीनमध्ये एकजनाले स्टिल गर्नेछन्।
हंगामा भो कसम हंगामा भो।
विक्रम किन लकी मात्र होइनन् त? धेरैले भन्छन् विक्रम लकी रहेछन्, 4 चेयर घुम्यो। तर सत्य के हो भने यो लक होइन, यो 15 वर्षको मेहनतको फल हो। उनले सानैदेखि गाउँमा, रेडियोमा, मेलामा, इन्द्रेणीमा, नेपाल आइडलमा निरन्तर मेहनत गरिरहे। अडिसन धेरै थिए, विक्रम छानिए। कोचहरूले मरिहत्ते गरे, विक्रमले प्रमोद सर छाने। यो संयोग होइन, यो उनको तयारी र आत्मविश्वास हो। आज विक्रम कार्की ओखलढुङ्गाको गर्व मात्र होइन, सम्पूर्ण नेपालको गर्व बन्दैछन्। उनको यो यात्रा हेर्दा लाग्छ सपना देख्न डराउनु पर्दैन, मेहनत गर्न डराउनु पर्दैन। तपाईलाई के लाग्छ, विक्रम यो सिजन जित्छन् त कि टप 4मा पुग्छन्, कि रञ्जितासँग ब्याटल हारे पनि स्टिल भएर फाइनलसम्म पुग्छन्? तल कमेन्टमा लेख्नुहोस्, विक्रम टप 4 वा विक्रम च्याम्पियन। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस्। यस्तै ताजा अपडेटका लागि हामीसँग निरन्तर जोडिरहनुहोस्।
उसको माया खुकुरी धार भयो।
है, अब तामाङ हुनुहुँदो रहेछ, फेरि तनाव भयो मलाई त।
ल तपाईँलाई
तामाङ ट्यालेन्ट आएपछि मलाई त गाह्रो पर्यो भन्दै ब्लक गरे मेलिनाले राजुलाई। आफू ब्लकमा परेपछि रिसाउनुको सट्टा भाइ बहिनी हो एकचोटिलाई माफ गरिदिए भन्दै ठुलो मन देखाए कोच राजुले। म्युजिकमा मास्टर गरेको प्रणितालाई पाउन स्टेजमा कोचहरू बीच भनाभन अनि राजुलाई भयो के गरौँ के गरौँ।
तपाईँलाई
भोइस अफ नेपालको सिजन 7 मा आज यस्तो आवाज देख्नमा पाइयो जसले स्टेजमा सन्नाटा छायो, कोचहरूको कुर्सी घुम्यो, दर्शकहरूको ताली थामेन र राजु लामाको टिमलाई फेरि पर्यो ब्लक। हो यो सिक्किमको प्रणिता तामाङको जादुमय प्रस्तुति। सिक्किम दार्जिलिङ नजिकै गाउँकी 24 वर्षीय प्रणिता तामाङ सानैदेखि गीत सङ्गीतमा डुबेकी 2001 मा म्युजिक क्लास जोइन गरिन्। आज तिनै प्रणिता म्युजिकमा मास्टर गर्दैछिन् र आफै पनि गीत सिकाउँछिन्।
उनको हातमा हार्मोनियम, आँखामा सपना र गलामा जादु लिएर उनी स्टेजमा उभिन्। गीत थियो म तिम्रो सहर छोडी, सदाबहार गीत। उनको आवाजमा यति धेरै गहिराई थियो, कोचहरू एक सेकेन्ड पनि पल्टेनन्। प्रणिताले गाइरहिन्, आवाजमा तारिफ र पीडा दुवै मिसाइन्। अन्तिम लाइनमा पुग्दा दर्शकहरू उभिएर ताली बजाउन थाले। कोच प्रमोद खरेलको आँखा रसाएको देखियो। राजु लामाले टाउको हल्लाइरहे। चारवटा कुर्सी एकैचोटि घुमे। प्रणिताको तारिफको लागि कोचहरूले कुनै शब्द छोडेनन्। प्रमोदले त यो आवाज होइन यो आत्मा हो भन्दै तारिफ गरिन् भने मेलिनाले पनि साह्रै राम्रो तरिकाले फकाएको हामीले देख्न पायौं। राजु त मेलिनाले ब्लक गरेपछि के गरौँ के गरौँ भएको थियो भने कोच खेमले पनि साह्रै मिठो तरिकाले प्रणितालाई फकाइरहे। राजुले प्रणितालाई आफ्नो टिममा ल्याउन जति कोसिस गरे पनि मेलिनाले राजु दाई यो तामाङ ट्यालेन्ट त मलाई चाहिन्छ भनी मेलिनाले कोच राजुलाई ब्लक गरे। अन्तिममा मेलिनाले ब्लक थिचिहालिन्। निराश भए राजु, तर मुस्कुराउँदै भने, भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए। प्रणिता हाँस्दै, म सानैदेखि मेलिना दिदीको फ्यान, मैले मनदेखि सुनेको थिएँ, गर्ल पावर जिन्दाबाद। मेलिनाको टिममा जोइन गरिन्। राजुले हात जोडेर बधाई दिए।
Girl power wins. So Melina म्यामकोमा जान चाहन्छु।
सिक्किमको चिसो हावामा हुर्किएकी प्रणिता बस्दा उठ्दा सुत्दा पनि सङ्गीतमै डुब्छिन्। उनी भन्छिन्, सङ्गीत मेरो सास हो। आज उनको सपना पूरा भयो। भोइस अफ नेपालको स्टेजमा उनको आवाजले इतिहास रच्यो। यो सिजनको सबैभन्दा यादगार पर्फर्मेन्स। प्रणिता तामाङको यात्रा अब टिम मेलिनाबाट सुरु भएको छ। के उनी फिनालेसम्म पुग्लिन्? कमेन्टमा लेख्नुहोस्, प्रणिता टप 4मा पुग्छिन् या पुग्दिनन्?
अब धेरै पहिला रेकर्ड गरेको, अब 22 वर्ष भनौँ न, तपाईँको उमेरभन्दा पनि धेरै अगाडिको गीत हो यो। 98मा हामीले रेकर्ड गरेको।
राजु लामा नाम होइन ब्रान्ड हो। अहिलेको पुस्ताको गीत सुनेको होस् या नहोस्, राजुको गीत नसुन्ने नेपाली नै छैन ल। गाजलु टीका बोलको 1998 को गीत कार्साङले स्टेजमा गाउँदा पुरानो दिनको सम्झना दिलायो। यो गीत गाउँदै स्कुल कलेजमा रमाइलो गरेको पल, गाउँदै मायालुलाई पर्खाइमा रमाउँदै रिसाइमा फकाउँदै गरेका पुराना दिनहरू पुरा नेपालीलाई फेरि एकपटक सम्झना आएको छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो गीत जसले 1998 मा नेपालको हरेकको घर घरमा तहल्का मचाएको थियो। रेडियो होस् या क्यासेट, बिहान उठेदेखि राति सुत्दासम्म यही गीत बज्थ्यो। स्कुल कलेजमा लभ लेटर लेख्दा, मायालुलाई फकाउँदा, साथीहरूसँग रमाउँदा यो गीत हाम्रो युवा अवस्थाको राष्ट्रिय गान जस्तै थियो। र आज 27 वर्षपछि त्यही गीत फेरि एकपटक हामीलाई रुवाउँदै हँसाउँदै आएको छ। र त्यो पनि कसको स्वरमा? रामेछापको एउटा छोरा कार्साङ शेर्पाको स्वरमा। र कोचको अगाडि स्वयं मङ्गोलियन हार्टका राजु लामा आफै। यो भिडियो हेरेर सकिन्छ भने तपाईँको आँखा रसाउँछ भन्ने ग्यारेन्टी छ। तयार हुनुहोस्। 1998 मा गाजलु टीका लाइदेऊ तिमी रिलिज भयो। त्यो समयमा नेपालको नम्बर 1 गीत बन्यो। त्यति बेला इन्टरनेट थिएन, युट्युब थिएन, टिकटक त सपनामा पनि थिएन, तर पनि यो गीत घर घरमा पुग्यो। किन? किनकि यो गीतमा जादु थियो, राजु लामाको जादु थियो। राजु लामा नाम होइन ब्रान्ड हो। आजको पुस्ताले राजुको गीत नसुनेको भए पनि कुनै न कुनै ठाउँमा सिरफुल भनेको सुनेकै होला, तिमीलाई देखेर सुनेकै होला, गाजलु टीका पक्कै सुनेकै छ। राजु लामाको आवाज सुनेर हुर्केको पुस्ता अहिले 40-50 वर्षका भए। विदेशमा छन् कोही, तर पनि जब यो गीत बज्छ आँखा रसाउँछन्।
आहा,
रामेछापको एउटा विकट गाउँ, बिजुली ढिला आयो, टिभी झन् ढिला, तर रेडियो थियो।
सानैदेखि कारसाङ रेडियोमा राजु लामाको गीत सुनेर गुनगुनाउँथिन्। गाउँमा कोही सिकाउँथेन, तर रेडियोले सिकायो। घरको काम गर्दा गर्दै गाईबस्तु चराउँदा चराउँदै गाजलु टीका गाउँथिन्। नेपाल आइडल सिजन 6 मा पनि आइन् र ब्रेक थ्रु भएन, तर हार मानिनन्। अनि आयो the voice of Nepal season 7। Blind अडिसनमा उनी स्टेजमा उभिन् र जब उनले गाउन थालिन् गाजलु टीका लगाइदेऊ तिमीले, हलभरि सन्नाटा। कोच राजु लामाले चेयर घुमाएर हेर्दा त आफ्नै 27 वर्ष पुरानो गीत आफैले सुन्दैछन्। राजुले भनेका थिए, यो मेरो गीत हो, तर आजसम्म मैले यति मिठो स्वरमा सुनेको थिइनँ। चारैवटा कोचले चेयर घुमाए, तर कारसाङले रोजिन् टिम राजु।
म चाहिँ राजु सरकोमा जान चाहन्छु।
राजुले भने, मलाई लाग्यो म आफै गाउँदैछु। दर्शकहरू रुँदै ताली बजाइरहेका थिए। सामाजिक सञ्जाल यतिखेर कारसाङले तताइरहेका छन्। केही कमेन्टहरू पनि पढौँ। सुरजजी लेख्नुहुन्छ, म जन्मेर बुढो हुन लागे, राजु जोजो मान्छे कहिले पनि बुढो हुँदैन, आवाज पनि त्यस्तै। र च्याङ्बाजी लेख्नुहुन्छ, OMG क्या मिठो स्वर, टोटल्ली राजु लामा स्टाइल, म पनि राजु जोजोको सबैभन्दा ठुलो फ्यान। र अर्को साथी लेख्नुहुन्छ, बिरानो देशमा कामको थकान मेटियो आज यो भिडियो हेरेपछि। अब आउने कुरा भनेको ब्याटल राउन्डमा के होला त? कारसाङ टिम राजुमा छन्। अब ब्याटल राउन्डमा उनले कसलाई हराउँछन्, राजुले कसलाई बचाउँछन्? यो गीत फेरि एकपटक कारसाङले गाइन् भने नेपाल त रुन्छ। यदि फिनालेसम्म पुगिन् भने इतिहास रच्नेछ। राजु लामाको गीतले नै राजु लामाको टिमकै सदस्यले ट्रफी जित्नेछ।
आहा, कोच राजु जस्तै स्वर।
साथीहरू कमेन्ट गर्नुहोस् त ल, तपाईलाई गाजलु टीका पहिलो पटक कहाँ सुन्नुभएको थियो? स्कुलमा गाउँदै माइलुलाई फकाउनु भएको थियो कि थिएन? विदेशमा बस्नेहरू यो गीत सुन्दा त घरको याद आउँछ कि आउँदैन? यो गीत केवल गीत होइन, हाम्रो युवा अवस्थाको डायरी हो। आज कारसाङले त्यही डायरी फेरि खोलेर पढाइदिएका छन्। यदि तपाईँलाई पनि यो भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् गाजलु टीका फरेभर। राजु लामा ज्योज्योलाई धेरै धेरै शुभकामना र कारसाङ शेर्पालाई the voice trophy जितोस् भन्ने हार्दिक शुभकामना।
जवानी खोला झैन फर्किएन।
है, अब तामाङ हुनुहुँदो रहेछ, फेरि तनाव भयो मलाई त।
ल तपाईँलाई
तामाङ ट्यालेन्ट आएपछि मलाई त गाह्रो पर्यो भन्दै ब्लक गरे मेलिनाले राजुलाई। आफू ब्लकमा परेपछि रिसाउनुको सट्टा भाइ बहिनी हो एकचोटिलाई माफ गरिदिए भन्दै ठुलो मन देखाए कोच राजुले। म्युजिकमा मास्टर गरेको प्रणितालाई पाउन स्टेजमा कोचहरू बीच भनाभन अनि राजुलाई भयो के गरौँ के गरौँ।
तपाईँलाई।
भोइस अफ नेपालको सिजन 7 मा आज यस्तो आवाज देख्नमा पाइयो जसले स्टेजमा सन्नाटा छायो, कोचहरूको कुर्सी घुम्यो, दर्शकहरूको ताली थामेन र राजु लामाको टिमलाई फेरि पर्यो ब्लक। हो यो सिक्किमको प्रणिता तामाङको जादुमय प्रस्तुति। सिक्किम दार्जिलिङ नजिकै गाउँकी 24 वर्षीय प्रणिता तामाङ सानैदेखि गीत सङ्गीतमा डुबेकी 2001 मा म्युजिक क्लास जोइन गरिन्। आज तिनै प्रणिता म्युजिकमा मास्टर गर्दैछिन् र आफै पनि गीत सिकाउँछिन्। उनको हातमा हार्मोनियम, आँखामा सपना र गलामा जादु लिएर उनी स्टेजमा उभिन्। गीत थियो म तिम्रो सहर छोडी, सदाबहार गीत। उनको आवाजमा यति धेरै गहिराई थियो, कोचहरू एक सेकेन्ड पनि पल्टेनन्। प्रणिताले गाइरहिन्, आवाजमा तारिफ र पीडा दुवै मिसाइन्। अन्तिम लाइनमा पुग्दा दर्शकहरू उभिएर ताली बजाउन थाले। कोच प्रमोद खरेलको आँखा रसाएको देखियो। राजु लामाले टाउको हल्लाइरहे। चारवटा कुर्सी एकैचोटि घुमे।
दिँदा सजाय पाए।
प्रणिताको तारिफको लागि कोचहरूले कुनै शब्द छोडेनन्। प्रमोदले त यो आवाज होइन यो आत्मा हो भन्दै तारिफ गरिन् भने मेलिनाले पनि साह्रै राम्रो तरिकाले फकाएको हामीले देख्न पायौं। राजु त मेलिनाले ब्लक गरेपछि के गरौँ के गरौँ भएको थियो भने कोच खेमले पनि साह्रै मिठो तरिकाले प्रणितालाई फकाइरहे। राजुले प्रणितालाई आफ्नो टिममा ल्याउन जति कोसिस गरे पनि मेलिनाले राजु दाई यो तामाङ ट्यालेन्ट त मलाई चाहिन्छ भनी मेलिनाले कोच राजुलाई ब्लक गरे। अन्तिममा मेलिनाले ब्लक थिचिहालिन्। निराश भए राजु तर मुस्कुराउँदै भने, भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए। प्रणिता हाँस्दै, म सानैदेखि मेलिना दिदीको फ्यान, मैले मनदेखि सुनेको थिएँ, गर्ल पावर जिन्दाबाद। मेलिनाको टिममा जोइन गरिन्। राजुले हात जोडेर बधाई दिए।
Girl power wins. So Melina म्यामकोमा जान चाहन्छु।
सिक्किमको चिसो हावामा हुर्किएकी प्रणिता बस्दा उठ्दा सुत्दा पनि सङ्गीतमै डुब्छिन्। उनी भन्छिन्, सङ्गीत मेरो सास हो। आज उनको सपना पूरा भयो। भोइस अफ नेपालको स्टेजमा उनको आवाजले इतिहास रच्यो। यो सिजनको सबैभन्दा यादगार पर्फर्मेन्स। प्रणिता तामाङको यात्रा अब टिम मेलिनाबाट सुरु भएको छ। के उनी फिनालेसम्म पुग्लिन्? कमेन्टमा लेख्नुहोस्, प्रणिता टप 4 मा पुग्छिन् या पुग्दिनन्? नसोचेको भयो ब्लाइन्ड अडिसन। टिम प्रमोद र टिम खेम टक्करमा छन् भने राजु परेपछि र त्यसपछि नै पछि छन् मेलिना। ड्रिम टिम तयार गर्ने यस रेसमा निस्कियो पत्याउनै नसकिने नतिजा। कि यस सिजन पनि कोच खेमको टिमबाटै जित्ने हो त? राजुको टिम कमजोर हुनुको कारण यस्तो। ब्लाइन्ड अडिसनमा प्रमोद र खेमलाई नै सबै ट्यालेन्टहरूले रोज्नुको कारण यस्तो। नेपालको सबैभन्दा ठुलो गायन reality show the voice of Nepal season 7 को सबैभन्दा रोचक र सबैभन्दा ड्रामेटिक र सबैभन्दा अनप्रेडिक्टेबल अपडेटमा ब्लाइन्ड अडिसनको अहिलेसम्मकै सबैभन्दा ठुलो ट्विस्ट। कोचहरूको ड्रिम टिम बनाउने रेसमा को अगाडि छ, कसको टिम कमजोर बन्दैछ र सबैभन्दा ठुलो प्रश्न, के यो सिजन फेरि कोच खेम सेन्चुरीले नै जित्ने हो त?
अहिलेको जेनेरेसनमा कोच खेमको प्रभाव राम्रो छ, त्यसैले पनि धेरै ट्यालेन्टहरू कोच खेमलाई पनि रोज्न सक्नुहुन्छ, त्यहाँबाट पनि तानेर ट्यालेन्टहरू लिएर।
अहिलेसम्मको ब्लाइन्ड अडिसनमा कुल 34 जना ट्यालेन्टहरू कोचहरूले छानेका छन्। 4 कोच, 4 फरक स्वाद, 4 फरक सपना र अहिलेको नतिजा हेर्दा तपाईलाई विश्वास नलाग्न सक्छ। सबैभन्दा पहिला कुरा गरौँ कोच प्रमोद खरेलको। साथीहरू, प्रमोद दाई यो सिजन भोइसको बाघ नै साबित हुँदैछ। अहिलेसम्म पूर्ण 9 ट्यालेन्टहरू उनले आफ्नो टिममा जोडिसकेका छन्। हरेक 101 होनहार छन्। सुजन अङदम्बे लिम्बू, अम्बिका पुन, मिना लामा, भविका पुन, पुनम गुरुङ, विशाल सुनार, रञ्जिता विश्वकर्मा, सबिन सुन्दास र स्टेजमा हलचल मचाउने विक्रम कार्की। साथीहरू, यो लिस्ट हेर्दा नै थाहा हुन्छ प्रमोदको टिम न तल छ न माथि छ, सबै 101 लेभलका छन्। किन यति धेरै ट्यालेन्टहरू प्रमोदलाई रोज्दै छन् त? कारण सजिलो छ, उनी the voice of नेपालको इतिहासमै सबैभन्दा बढी जित्ने कोच हुन्। दर्शकको मनमा उनको छवि छ, उनको अनुभव, भोइसको अनुभव। ट्यालेन्टहरूले सोध्छन् प्रमोद सरको टिममा गयो भने फाइनलसम्म पुग्छु र यस सिजनमा त झन् धेरैले प्रमोदलाई नै रोजेका छन्। अहिलेको अवस्थामा प्रमोदको टिममा सबैभन्दा बलिया र सबैभन्दा डरलाग्दा देखिएका छन्।
यो सिजनको मुख्य त्रास भनेकै कोच प्रमोद हुनुहुन्छ। उहाँलाई धेरै सिजन जितेको अनुभव पनि छ र कस्तो ट्यालेन्टलाई आफ्नो जालमा पार्ने र कसरी पार्ने।
अब आउँछ दोस्रो ट्विस्ट, कोच राजु लामा। साथीहरू, राजु लामा भन्ने बित्तिकै हाम्रो मुटुमा आगो बल्छ। नेपाल, भुटान, भारत सबैतिर उनको क्रेज छ। तर यो सिजन ब्लाइन्ड अडिसनमा राजु दाई अलिक फिक्का देखिएको छ। उनको टिममा अहिलेसम्म 9 जना छन्। टिकाराम श्रेष्ठ, आयुष दर्नाल, ओङमु शेर्पा, सोमाया विश्व, अनुमित लेप्चा, बालमुकुन्द अवाल, आयुष शाही, कर्साङ शेर्पा, बिसेन तामाङ। रकिङ एनर्जी छ, विदेशी फ्यानबेस छ, तर उत्कृष्ट उत्कृष्ट ट्यालेन्टहरू अरू कोचतिर गएका छन्। किन? किनभने धेरै ट्यालेन्टहरूले लाग्छ राजु सरको टिममा प्रतिस्पर्धा एकदमै कडा हुन्छ। रक जर्नमा उहाँलाई हराउन गाह्रो छ।
त्यसैले अरू कोच रोजौँ। तर साथीहरू, ब्लाइन्ड अडिसन अझै बाँकी छ। राजु दाईको फ्यान बेस यति ठुलो छ कि अब आउने हरेक एपिसोडमा उल्टो बाजी पल्टिन सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट आयो भने राजु दाईको टिम एकदमै खतरनाक बन्छ।
ब्युटिफुल भोइस, स्माइली फेस र पोजिटिभ एनर्जी, यो सबको अगाडि सबै ट्यालेन्ट पग्लिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ।
अब आउँछ सबैभन्दा ठुलो सरप्राइज, कोच खेम सेन्चुरी, सिजन 6 को च्याम्पियन, जसले सबैलाई हँसाउँछ, रुवाउँछ, नचाउँछ, उत्पट्याङ गर्छ अनि ट्यालेन्टको मन जित्छ। अहिलेसम्म खेमको टिम पूर्ण रूपमा 9 जना ट्यालेन्ट जोडिएका छन्। दिनेश परियार, सागर संसार राई, नवीन राई, रिया धामी, धर्मेन्द्र सुनार, हेमन्त शाह, सिरिङ शेर्पा, समुद्र खत्री, कुमार रणपोहेले। साथीहरू, खेमको टिम हेर्दा अरू कोचको भन्दा कति पनि कम छैन, बरु उल्टो हरेक ट्यालेन्ट एकदमै युनिक र पावरफुल छन्। खेमले जितिसकेको अनुभव, उनको क्रेज, उनको मजाकिया स्टाइल ट्यालेन्टहरूलाई खेम सरसँग मजा आउँछ र जित पनि सम्भव छ भन्ने लाग्छ। के यो सिजन फेरि खेमले इतिहास दोहोर्याउने हुन् त? धेरै दर्शकहरूको अनुमान यही छ।
यो सिजनको पनि ट्रफी लाने जमर्को गर्दै हुनुहुन्छ, तर होइन, मेरोमै ल्याउनुपर्छ।
अनि सबैभन्दा कमजोर देखिएको टिम मेलिना राई। मेलिनाबाट धेरै अपेक्षा थियो, तर अहिलेसम्म उनको टिममा 7 जना मात्र छन्। सुजिता दुरा, अदृश्य राई, रबिना नेपाली, सोनाम लामा, समीर राई, प्रवीण अवाल र अनिल पुन मगर। थोरै छन्, तर जे छन् राम्रा छन्। मेलिनाको मिठो बोली, उनको सौम्यता र उनको गायकीले बाँकी ब्लाइन्ड अडिसनमा धेरै ट्यालेन्टहरूलाई लोभ्याउन सक्छिन्। यदि उनले 4-5 जना सुपर ट्यालेन्ट जोडियो भने एकैचोटि बाजी पल्टिन सक्छ। अहिलेसम्मको अवस्था हेर्दा कोच प्रमोदमा 9 ट्यालेन्ट जोडिएका छन्, सबैभन्दा बलिया र डरलाग्दा छन्। कोच खेममा 9 ट्यालेन्ट छन्, च्याम्पियनको अनुभव सन्तुलित र खतरनाक छन्। कोच राजुमा पनि 9 ट्यालेन्ट छन्, ठुलो फ्यान बेस तर टप ट्यालेन्टको कमी। कोच मेलिनामा हेर्दा यतिखेरसम्म 7 ट्यालेन्ट जोडिसकेका छन्। रिभर्सलको सम्भावना उच्च देखिएको छ यतिखेर टिम मेलिनामा। साथीहरू, ब्लाइन्ड अडिसन अझै धेरै एपिसोड बाँकी छ। अब आउने हरेक टर्नले खेल पुरै बदलिन पनि सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट जुनसुकै टिमलाई नम्बर 1 बनाउन सक्छ। अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस्, यस सिजन कुन कोचको टिमले जित्छ जस्तो लाग्छ? प्रमोद, खेम, राजु कि मेलिना बाजी मार्छिन्? यो भिडियो एकदमै लामो बनाउनुको कारण यही हो, तपाईहरूले हरेक ट्यालेन्टको नाम सुन्नुभयो, हरेक कोचको अवस्था पनि बुझ्नुभयो अनि अब तपाई पनि खेलमा हुनुहुन्छ। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुस्। बेल आइकन थिच्नुहोस्, किनकि अर्को एपिसोडको रियाक्सन र अपडेट सबैभन्दा पहिला तपाईलाई नै आउनेछ।
साह्रै विजेता कोच।
है, अब तामाङ हुनुहुँदो रहेछ, फेरि तनाव भयो मलाई त।
ल तपाईँलाई
तामाङ ट्यालेन्ट आएपछि मलाई त गाह्रो पर्यो भन्दै ब्लक गरे मेलिनाले राजुलाई। आफू ब्लकमा परेपछि रिसाउनुको सट्टा भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए भन्दै ठुलो मन देखाए कोच राजुले। म्युजिकमा मास्टर गरेको प्रणितालाई पाउन स्टेजमा कोचहरू बीच भनाभन अनि राजुलाई भयो के गरौँ के गरौँ।
तपाईँलाई।
भोइस अफ नेपालको सिजन 7 मा आज यस्तो आवाज देख्नमा पाइयो जसले स्टेजमा सन्नाटा छायो, कोचहरूको कुर्सी घुम्यो, दर्शकहरूको ताली थामेन र राजु लामाको टिमलाई फेरि पर्यो ब्लक। हो यो सिक्किमको प्रणिता तामाङको जादुमय प्रस्तुति। सिक्किम दार्जिलिङ नजिकै गाउँकी 24 वर्षीय प्रणिता तामाङ सानैदेखि गीत सङ्गीतमा डुबेकी 2001 मा म्युजिक क्लास जोइन गरिन्। आज तिनै प्रणिता म्युजिकमा मास्टर गर्दैछिन् र आफै पनि गीत सिकाउँछिन्। उनको हातमा हार्मोनियम, आँखामा सपना र गलामा जादु लिएर उनी स्टेजमा उभिन्। गीत थियो म तिम्रो सहर छोडी सदाबहार गीत। उनको आवाजमा यति धेरै गहिराई थियो, कोचहरू एक सेकेन्ड पनि पल्टेनन्। प्रणिताले गाइरहिन्, आवाजमा तारिफ र पीडा दुवै मिसाइन्। अन्तिम लाइनमा पुग्दा दर्शकहरू उभिएर ताली बजाउन थाले। कोच प्रमोद खरेलको आँखा रसाएको देखियो। राजु लामाले टाउको हल्लाइरहे। चारवटा कुर्सी एकैचोटि घुमे।
प्रणिताको तारिफको लागि कोचहरूले कुनै शब्द छोडेनन्। प्रमोदले त यो आवाज होइन यो आत्मा हो भन्दै तारिफ गरिन् भने मेलिनाले पनि साह्रै राम्रो तरिकाले फकाएको हामीले देख्न पायौं। राजु त मेलिनाले ब्लक गरेपछि के गरौँ के गरौँ भएको थियो भने कोच खेमले पनि साह्रै मिठो तरिकाले प्रणितालाई फकाइरहे। राजुले प्रणितालाई आफ्नो टिममा ल्याउन जति कोसिस गरे पनि मेलिनाले राजु दाई यो तामाङ ट्यालेन्ट त मलाई चाहिन्छ भनी मेलिनाले कोच राजुलाई ब्लक गरे। अन्तिममा मेलिनाले ब्लक थिचिहालिन्। निराश भए राजु तर मुस्कुराउँदै भने, भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए। प्रणिता हाँस्दै, म सानैदेखि मेलिना दिदीको फ्यान, मैले मनदेखि सुनेको थिएँ, गर्ल पावर जिन्दाबाद। मेलिनाको टिममा जोइन गरिन्। राजुले हात जोडेर बधाई दिए।
Girl power wins. So Melina म्यामकोमा जान चाहन्छु।
सिक्किमको चिसो हावामा हुर्किएकी प्रणिता बस्दा उठ्दा सुत्दा पनि सङ्गीतमै डुब्छिन्। उनी भन्छिन्, सङ्गीत मेरो सास हो। आज उनको सपना पूरा भयो। भोइस अफ नेपालको स्टेजमा उनको आवाजले इतिहास रच्यो। यो सिजनको सबैभन्दा यादगार पर्फर्मेन्स। प्रणिता तामाङको यात्रा अब टिम मेलिनाबाट सुरु भएको छ। के उनी फिनालेसम्म पुग्लिन्? कमेन्टमा लेख्नुहोस्, प्रणिता टप 4 मा पुग्छिन् या पुग्दिनन्?
अब धेरै पहिला रेकर्ड गरेको, अब 22 वर्ष भनौँ न, तपाईँको उमेरभन्दा पनि धेरै अगाडिको गीत हो यो। 98मा हामीले रेकर्ड गरेको।
राजु लामा नाम होइन ब्रान्ड हो। अहिलेको पुस्ताको गीत सुनेको होस् या नहोस्, राजुको गीत नसुन्ने नेपाली नै छैन ल। गाजलु टीका बोलको 1998 को गीत कार्साङले स्टेजमा गाउँदा पुरानो दिनको सम्झना दिलायो। यो गीत गाउँदै स्कुल कलेजमा रमाइलो गरेको पल गाउँदै मायालुलाई पर्खाइमा रमाउँदै रिसाइमा फकाउँदै गरेका पुराना दिनहरू पुरा नेपालीलाई फेरि एकपटक सम्झना आएको छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो गीत जसले 1998 मा नेपालको हरेकको घर घरमा तहल्का मचाएको थियो। रेडियो होस् या क्यासेट, बिहान उठेदेखि राति सुत्दासम्म यही गीत बज्थ्यो। स्कुल कलेजमा लभ लेटर लेख्दा, मायालुलाई फकाउँदा, साथीहरूसँग रमाउँदा यो गीत हाम्रो युवा अवस्थाको राष्ट्रिय गान जस्तै थियो। र आज 27 वर्षपछि त्यही गीत फेरि एकपटक हामीलाई रुवाउँदै हँसाउँदै आएको छ। र त्यो पनि कसको स्वरमा? रामेछापको एउटा छोरा कार्साङ शेर्पाको स्वरमा। र कोचको अगाडि स्वयं मङ्गोलियन हार्टका राजु लामा आफै। यो भिडियो हेरेर सकिन्छ भने तपाईँको आँखा रसाउँछ भन्ने ग्यारेन्टी छ। तयार हुनुहोस्। 1998 मा गाजलु टीका लाइदेऊ तिमी रिलिज भयो। त्यो समयमा नेपालको नम्बर 1 गीत बन्यो। त्यति बेला इन्टरनेट थिएन, युट्युब थिएन, टिकटक त सपनामा पनि थिएन, तर पनि यो गीत घर घरमा पुग्यो। किन? किनकि यो गीतमा जादु थियो, राजु लामाको जादु थियो। राजु लामा नाम होइन ब्रान्ड हो। आजको पुस्ताले राजुको गीत नसुनेको भए पनि कुनै न कुनै ठाउँमा सिरफुल भनेको सुनेकै होला, तिमीलाई देखेर सुनेकै होला, गाजलु टीका पक्कै सुनेकै छ। राजु लामाको आवाज सुनेर हुर्केको पुस्ता अहिले 40-50 वर्षका भए। विदेशमा छन् कोही, तर पनि जब यो गीत बज्छ आँखा रसाउँछन्। रामेछापको एउटा विकट गाउँ, बिजुली ढिला आयो, टिभी झन् ढिला, तर रेडियो थियो। सानैदेखि कार्साङ रेडियोमा राजु लामाको गीत सुनेर गुनगुनाउँथे। गाउँमा कोही सिकाउन्थेन, तर रेडियोले सिकायो। घरको काम गर्दा गर्दै गाईबस्तु चराउँदा चराउँदै गाजलु टीका गाउँथिन्। नेपाल आइडल सिजन 6 मा पनि आइन् र ब्रेक थ्रु भएन, तर हार मानिनन्। अनि आयो the voice of Nepal season 7। Blind अडिसनमा उनी स्टेजमा उभिन् र जब उनले गाउन थालिन् गाजलु टीका लाइदेऊ तिमीले, हलभरि सन्नाटा। कोच राजु लामाले चेयर घुमाएर हेर्दा त आफ्नै 27 वर्ष पुरानो गीत आफैले सुन्दैछन्। राजुले भनेका थिए, यो मेरो गीत हो।
तर आजसम्म मैले यति मिठो स्वरमा सुनेको थिइनँ। चारैवटा कोचले चेयर घुमाए, तर कारसाङले रोजिन टिम राजु।
म चाहिँ राजु सरकोमा जान चाहन्छु।
राजुले भने, मलाई लाग्यो म आफै गाउँदैछु। दर्शकहरू रुँदै ताली बजाइरहेका थिए। सामाजिक सञ्जाल यतिखेर कारसाङले तताइरहेका छन्। केही कमेन्टहरू पनि पढौँ। सुरजजी लेख्नुहुन्छ, म जन्मेर बुढो हुन लागे, राजु जोजो मान्छे कहिले पनि बुढो हुँदैन, आवाज पनि त्यस्तै। र च्याङ्बाजी लेख्नुहुन्छ, OMG क्या मिठो स्वर, टोटल्ली राजु लामा स्टाइल, म पनि राजु जोजोको सबैभन्दा ठुलो फ्यान। र अर्को साथी लेख्नुहुन्छ, बिरानो देशमा कामको थकान मेटियो आज यो भिडियो हेरेपछि। अब आउने कुरा भनेको ब्याटल राउन्डमा के होला त? कारसाङ टिम राजुमा छन्। अब ब्याटल राउन्डमा उनले कसलाई हराउँछन्, राजुले कसलाई बचाउँछन्? यो गीत फेरि एकपटक कारसाङले गाइन् भने नेपाल त रुन्छ। यदि फिनालेसम्म पुगिन् भने इतिहास रच्नेछ। राजु लामाको गीतले नै राजु लामाको टिमकै सदस्यले ट्रफी जित्नेछ। साथीहरू कमेन्ट गर्नुहोस् त ल, तपाईलाई गाजलु टीका पहिलो पटक कहाँ सुन्नुभएको थियो? स्कुलमा गाउँदै माइलुलाई फकाउनु भएको थियो कि थिएन? विदेशमा बस्नेहरू यो गीत सुन्दा त घरको याद आउँछ कि आउँदैन? यो गीत केवल गीत होइन, हाम्रो युवा अवस्थाको डायरी हो। आज कारसाङले त्यही डायरी फेरि खोलेर पढाइदिएका छन्। यदि तपाईँले पनि यो भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् गाजलु टीका फरेभर। राजु लामा ज्योज्योलाई धेरै धेरै शुभकामना र कारसाङ शेर्पालाई the voice trophy जितोस् भन्ने हार्दिक शुभकामना।
जवानी खोला झैन फर्किएन।
अडियन्सबाट छानेर भोइसमा तहल्का मचाएका विक्रम कार्की लक्की मात्र होइन, पर्दा पछाडिको रहस्य यस्तो। विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागिता जनाएर दर्शकको नजरमा परे। इन्द्रेणी अनि नेपाल आइडल 6 मा समेत सहभागिता जनाएका विक्रम भोइसको सिजन 7 मा धुम मचाउन तयार छन्।
कसै कसैलाई मुस्किल छ पोखरामा।
22 वर्षको केटो स्टेजमा उभिन्छ, एउटा पुरानो गीत गाउन थाल्छ र अचानक चारैवटा कोचले एकैचोटि चेयर घुमाउँछन्। यो कुनै फिल्मी सिन होइन, यो हो ओखलढुङ्गाको विक्रम कार्कीको साँचो कथा। आज हामी खोल्दैछौँ। विक्रम कार्की लक्की मात्र होइनन्, उनी त तयारीले बनेका सुपरस्टार हुन्। पर्दा पछाडिको पुरा रहस्य यस्तो छ।
हाम्रो एक्सपेरिमेन्टको इज्जत जोगाउनुहुन्छ नि त?
हजुर एकदम।
जानको लागि रेडी हो त विक्रम?
हजुर।
ल, अल the best.
Okhaldhunga पहाडको एउटा सानो गाउँ, त्यहाँ 4-5 वर्षको एउटा केटो रेडियोमा गीत सुनेर आफै गुनगुनाउन थाल्यो। गाउँलेहरूले भन्थे, यो केटाको स्वरमा मिठो जादु छ नि। त्यही केटो आज 22 वर्षमा लाखौंको मन जित्दैछ। विक्रमले कहिल्यै सोचेका थिएनन् कि उनको सानो सपना यति ठुलो बन्नेछ। उनले सानैदेखि इन्द्रेणी कार्यक्रममा गाए, मेला महोत्सवमा स्टेज चढे, रेडियोमा आफ्नो आवाज बजाए। तर उनलाई साँच्चीकैको पहिचान तब मिल्यो जब उनी नेपाल आइडल सिजन 6 मा पुगे।
पैसा होइन पासो छ परदेशमा।
त्यहाँ उनले यति मिठो गाए कि दर्शकले भन्न थाले, यो त नेपालको गजलको राजकुमार हो। अब आउँछ सबैभन्दा रोमाञ्चक भाग, the voice of Nepal season 7 blind अडिसनमा विक्रम स्टेजमा चढ्छन्। हातमा माइक, मनमा थोरै डर अनि धेरै आत्मविश्वास। उनी गाउन थाल्छन् झुटो रहेछ। उदित नारायणको यो पुरानो गीतले विक्रमले यति मिठो, यति गहिरो, यति इमोसनल बनाए कि वाउ। चारैवटा कोचले एकैचोटि चेयर घुमाए। यो दृश्य हेर्दा हामी सबैको आँखा रसाएको थियो। प्रमोद खरेलले भनेका थिए, विक्रम तिम्रो स्वरमा जादु छ। राजुले भने, यो स्वर त मेरो टिममा चाहिन्छ। मेलिनाले भने, तिमीले मलाई चेयर घुमाउन बाध्य बनायो।
तडपिन्छ आज मुटु।
4जना कोचले विक्रमलाई आफ्नो टिममा ल्याउन मरिहत्ते गरे, तर विक्रमले मुस्कुराउँदै भने, म प्रमोद सरको टिममा जान्छु। अहिलेको सबैभन्दा ठुलो प्रश्न, विक्रम भर्सेस रञ्जिता बीच ब्याटल भयो भने कसले जित्ला? अहिले टिम प्रमोदमा दुईवटा खतरनाक ट्यालेन्ट जुन अडियन्सबाट छानिएका छन्, रञ्जिता विश्वकर्मा जसलाई सबैले पहिलेदेखि नै स्टार मान्छन्, विक्रम कार्की जसले ब्लाइन्डमै तहल्का मचाए। धेरैले अनुमान गरिरहेका छन् ब्याटल राउन्डमा यी दुई बीच भिडन्त हुनेछन्। यदि भयो भने रिजल्ट के हुन्छ? रञ्जिता भावनात्मक र प्राविधिक रूपमा अत्यन्त बलिया छन् र विक्रमको स्वरमा एउटा काँचो तर साँचो इमोसन छ जुन दर्शकलाई सिधै मनमा छुन्छ। मलाई व्यक्तिगत रूपमा लाग्छ ब्याटल भयो भने विक्रमले जित्नेछन् र अरू कोचहरूले रञ्जितालाई स्टिल गर्नेछन्, अर्थात् दुवै सेफ, किनकि विक्रमको स्वरमा जादु छ। यदि विक्रम सेलेक्ट भएको खण्डमा रञ्जितालाई मेलिना खेम वा राजु यी तीनमध्ये एकजनाले स्टिल गर्नेछन्। विक्रम किन लकी मात्र होइनन् त? धेरैले भन्छन् विक्रम लकी रहेछन्, 4 चेयर घुम्यो। तर सत्य के हो भने यो लक होइन, यो 15 वर्षको मेहनतको फल हो। उनले सानैदेखि गाउँमा, रेडियोमा, मेलामा, इन्द्रेणीमा, नेपाल आइडलमा निरन्तर मेहनत गरिरहे। अडिसन धेरै थिए, विक्रम छानिए। कोचहरूले मरिहत्ते गरे, विक्रमले प्रमोद सर छाने। यो संयोग होइन, यो उनको तयारी र आत्मविश्वास हो। आज विक्रम कार्की ओखलढुङ्गाको गर्व मात्र होइन, सम्पूर्ण नेपालको गर्व बन्दैछन्। उनको यो यात्रा हेर्दा लाग्छ सपना देख्न डराउनु पर्दैन, मेहनत गर्न डराउनु पर्दैन। तपाईलाई के लाग्छ, विक्रम यो सिजन जित्छन् त कि टप फोरमा पुग्छन्, कि रञ्जितासँग ब्याटल हारे पनि स्टिल भएर फाइनलसम्म पुग्छन्? तल कमेन्टमा लेख्नुहोस्, विक्रम टप हो वा विक्रम च्याम्पियन। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस्। यस्तै ताजा अपडेटको लागि हामीसँग निरन्तर जोडिरहनुहोस्।
उसको माया खुकुरी धार भयो।
तपाईँले मलाई रोज्नुभयो भने म यहाँबाट हाम फाल्छु है भाइ।
खेम सर।
ओके, यसरी।
ब्लाइन्ड अडिसनमा प्रताप दास जस्तै देखिने कुमारले प्रस्तुति दिँदा प्रताप र कुमारमा झुक्किए दर्शक। कुमारको प्रस्तुतिले फाइनलिस्ट भेटिएको अनुभूति। कुमारलाई पाउन कोच खेम कुर्सीबाटै हाम फाल्दा भत्कियो स्टेज। राम्रो राम्रो ट्यालेन्ट कोच खेममा प्रवेश गरेपछि सिजन 7 मा कोच खेमले नै जिते दर्शकको दाबी। स्वागत छ तपाईहरुलाई फेरि एकपटक नेपालको सबैभन्दा ठुलो musical platform the voice of नेपालको सबैभन्दा हट टपिकमा। आज हामी कुरा गर्दैछौँ त्यो एकजना प्रतिभाको जसले ब्लाइन्ड अडिसनमा पुरै हल उथल पुथल पारिदियो, जसलाई हेर्दा 90% दर्शकले भन्यो यो त प्रताप दास नै हो नि, जसको आवाज सुनेर चारै कोचको कुर्सी घुम्यो र जसलाई पाउन कोच खेम सेन्चुरी कुर्सीबाटै स्टेजमा हाम फाल्दा स्टेज नै भत्किने गरी झरे। उनी हुन् कुमार रणपहेली। यो केवल एउटा अडिसनको कथा होइन, यो त 12 वर्षको सङ्घर्ष, आँसु, हार र अन्तत एउटा जादुमय आवाजको विजयको कथा हो। चलचित्रको कथा जस्तै छ, पुरै सुन्नुहोस्, अन्त्यमा तपाई नै भन्नुहुनेछ यो सिजन खेम दाइले नै जित्छन्।
कुनै प्रश्न सोधे भने नलजाइदिनु। अनि
धादिङको एउटा सानो गाउँ 12 वर्ष अघि एउटा केटो साथीहरूसँग बसेर गाउँथ्यो। साथीहरूले स्टेज पाए, नाम कमाए, गाडी चढे, तर कुमार उहीको उही, उही पुरानो गिटार, उही खिया लागेको माइक अनि उही सपना। उनी भन्छन्, थियो त केवल रेडियोको अन्तर्वार्ता। मेरा साथीहरू सफल भए, मलाई खुसी लाग्थ्यो, तर राति एक्लै बस्दा मन रोइरहन्थ्यो। यत्रो वर्षको मेहनत के यो सब व्यर्थ भयो? कैयौँ पटक उनले हिम्मत हारे, विदेश जाने सोच पनि लिए, अब त जाने नै हो पनि भने। तर अन्तिम पटक सोचे एकचोटि भोइस अफ नेपालमा ट्राई गर्छु, त्यहाँ पनि भएन भने विदेश जान्छु। र साथीहरू, त्यही अन्तिम चान्सले आज उनलाई यहाँ पुर्यायो र जहाँ पुरै नेपाली उनको नामले गुन्जिरहेको छ।
भन्नु।
ब्युटिफुल।
अब आउँछ मुख्य सिन। ब्लाइन्ड अडिसनमा गाएको गीत थियो भरे आउँछु सपनीमा पर्खिराख है। कुमार सानुको क्लासिक गीतमा कुमार स्टेजमा उभिए। पहिलो लाइन गाउन साथ हलमा सन्नाटा, दोस्रो लाइन गाउन साथ दर्शकको चिच्याहट सुरु, तेस्रो लाइनमा कोच प्रमोद घुम्यो र फेरि अर्को हाई नोट राजु लामा घुमे, मेलिना राई घुमे र अन्तमा खेम सेन्चुरी। तर खेम दाई घुमेर मात्र बसेनन्, उनी त उफ्रिए, कुर्सीबाट हाम फाले, स्टेजमै दौडिए र कुमारलाई अङ्कमाल गर्दै स्टेज नै हल्लाइदिए।
खोली मनका सबै निर्धक्क भन्नु, निर्धक्क भन्नु।
दर्शकको आवाज आउँछ, यो त प्रताप दास हो, होइन यो कुमार हो, प्रताप जस्तै देखिन्छ, प्रताप भन्दा राम्रो गाउँछ। हो साथीहरू, कुमारको अनुहार र प्रताप दासको 90% मिल्छ, तर आवाज यो त कुमार सानु प्लस प्रताप दास र अलिकता आफ्नै जादु मिसिएको छ। कोच खेमले भनेका थिए, मलाई रोज्यो भने म कुर्सीबाट हाम फाल्छु र कुमारले खेमलाई रोजेपछि खेम दाईले बाल्चो पुरा गरे र स्टेजमै हाम फाले, माइक समातेर नाच्न थाले, पुरै हल तालीले गडगडायो।
Khem sir.
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सिजनमा जति राम्रा राम्रा ट्यालेन्टहरू कोच खेमको टिममा आएका छन्, सबैले राम्रो भन्न थालेका छन्। सिजन 7 खेम सेन्चुरीले नै जित्छन्, किनकि खेम दाईले जसरी पनि राम्रो ट्यालेन्ट आफ्नो टिममा ल्याउँछन्, कहिले उत्पट्याङ हरकत गरेर, कहिले भावुक बनाएर र कहिले हाम फालेर। राजेश पायल राईको सिजन जस्तै भएको थियो, अहिले फेरि उही ऊर्जा। साथीहरू, कुमार रनप पहेलीको यो यात्रा यहाँ सकिँदैन, यो त भर्खर सुरु भएको छ। उनको आवाजले नेपाल मात्र होइन, विदेशमा बस्ने नेपालीहरूको मन पनि जित्दैछ। तपाईँलाई के लाग्छ, यो सिजन खेम दाईले जित्छन् कि कुमार फाइनलिस्टसम्म पुग्छन् कि कुमार अर्को प्रताप दास बन्छन्? कमेन्टमा लेख्नुहोस्। यसरी नै सबैभन्दा राम्रो राम्रो कन्टेन्टहरू आउँदै गर्छ, हामीसित जोडिरहनुहोस् अनि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस्।
भरे आउँछु सपनीमा पर्खिराख है।
है अब तामाङ हुनुहुँदो रहेछ, फेरि तनाव भयो मलाई त।
ल,
तपाईँलाई
तामाङ ट्यालेन्ट आएपछि मलाई त गाह्रो पर्यो भन्दै ब्लक गरे मेलिनाले राजुलाई। आफू ब्लकमा परेपछि रिसाउनुको सट्टा भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए भन्दै ठुलो मन देखाए कोच राजुले। म्युजिकमा मास्टर गरेको प्रणितालाई पाउन स्टेजमा कोचहरू बीच भनाभन अनि राजुलाई भयो के गरौँ के गरौँ।
तपाईँलाई।
भोइस अफ नेपालको सिजन 7 मा आज यस्तो आवाज देख्नमा पाइयो जसले स्टेजमा सन्नाटा छायो, कोचहरूको कुर्सी घुम्यो, दर्शकहरूको ताली थामेन र राजु लामाको टिमलाई फेरि पर्यो ब्लक। हो यो सिक्किमको प्रणिता तामाङको जादुमय प्रस्तुति। सिक्किम दार्जिलिङ नजिकै गाउँकी 24 वर्षीय प्रणिता तामाङ सानैदेखि गीत सङ्गीतमा डुबेकी 2001 मा म्युजिक क्लास जोइन गरिन्। आज तिनै प्रणिता म्युजिकमा मास्टर गर्दैछिन् र आफै पनि गीत सिकाउँछिन्। उनको हातमा हार्मोनियम, आँखामा सपना र गलामा जादु लिएर उनी स्टेजमा उभिन्। गीत थियो म तिम्रो सहर छोडी सदाबहार गीत। उनको आवाजमा यति धेरै गहिराई थियो, कोचहरू एक सेकेन्ड पनि पल्टेनन्। प्रणिताले गाइरहिन्, आवाजमा तारिफ र पीडा दुवै मिसाइन्। अन्तिम लाइनमा पुग्दा दर्शकहरू उभिएर ताली बजाउन थाले। कोच प्रमोद खरेलको आँखा रसाएको देखियो। राजु लामाले टाउको हल्लाइरहे। चारवटा कुर्सी एकैचोटि घुमे। प्रणिताको तारिफको लागि कोचहरूले कुनै शब्द छोडेनन्। प्रमोदले त यो आवाज होइन यो आत्मा हो भन्दै तारिफ गरिन् भने मेलिनाले पनि साह्रै राम्रो तरिकाले फकाएको हामीले देख्न पायौं। राजु त मेलिनाले ब्लक गरेपछि के गरौँ के गरौँ भएको थियो भने कोच खेमले पनि साह्रै मिठो तरिकाले प्रणितालाई फकाइरहे। राजुले प्रणितालाई आफ्नो टिममा ल्याउन जति कोसिस गरे पनि मेलिनाले राजु दाई यो तामाङ ट्यालेन्ट त मलाई चाहिन्छ भनी मेलिनाले कोच राजुलाई ब्लक गरे। अन्तिममा मेलिनाले ब्लक थिचिहालिन्। निराश भए राजु तर मुस्कुराउँदै भने भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए। प्रणिता हाँस्दै, म सानैदेखि मेलिना दिदीको फ्यान, मैले मनदेखि सुनेको थिएँ। गर्ल पावर जिन्दाबाद। मेलिनाको टिममा जोइन गरिन्। राजुले हात जोडेर बधाई दिए।
Girl power wins, so Melina म्यामकोमा जान चाहन्छु।
सिक्किमको चिसो हावामा हुर्किएकी प्रणिता बस्दा उठ्दा सुत्दा पनि सङ्गीतमै डुब्छिन्। उनी भन्छिन्, सङ्गीत मेरो सास हो। आज उनको सपना पूरा भयो। भोइस अफ नेपालको स्टेजमा उनको आवाजले इतिहास रच्यो। यो सिजनको सबैभन्दा यादगार पर्फर्मेन्स। प्रणिता तामाङको यात्रा अब टिम मेलिनाबाट सुरु भएको छ। के उनी फिनालेसम्म पुग्लिन्? कमेन्टमा लेख्नुहोस्, प्रणिता टप 4मा पुग्छिन् या पुग्दिनन्?
हंगामा भो कसम, हंगामा भो, हंगामा भो कसम, हंगामा भो।
अडियन्सबाट छानेर भोइसमा तहल्का मचाएका विक्रम कार्की लक्की मात्र होइन, पर्दा पछाडिको रहस्य यस्तो। विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागिता जनाएर दर्शकको नजरमा परे। इन्द्रेणी अनि नेपाल आइडल 6मा समेत सहभागिता जनाएका विक्रम भोइसको सिजन 7मा धुम मचाउन तयार छन्।
कसै कसैलाई मुस्किल छ पोखरामा।
22 वर्षको केटो स्टेजमा उभिन्छ, एउटा पुरानो गीत गाउन थाल्छ र अचानक चारैवटा कोचले एकैचोटि चेयर घुमाउँछन्। यो कुनै फिल्मी सिन होइन, यो हो ओखलढुङ्गाको विक्रम कार्कीको साँचो कथा। आज हामी खोल्दैछौँ। विक्रम कार्की लक्की मात्र होइनन्, उनी त तयारीले बनेका सुपरस्टार हुन्। पर्दा पछाडिको पुरा रहस्य यस्तो छ।
हाम्रो एक्सपेरिमेन्टको इज्जत जोगाउनुहुन्छ नि त?
हजुर एकदम।
जानको लागि रेडी हो त विक्रम?
हजुर।
ल, अल the best.
Okhaldhunga पहाडको एउटा सानो गाउँ। त्यहाँ 4-5 वर्षको एउटा केटो रेडियोमा गीत सुनेर आफै गुनगुनाउन थाल्यो। गाउँलेहरूले भन्थे, यो केटाको स्वरमा मिठो जादु छ नि। त्यही केटो आज 22 वर्षमा लाखौंको मन जित्दैछ। विक्रमले कहिल्यै सोचेका थिएनन् कि उनको सानो सपना यति ठुलो बन्नेछ। उनले सानैदेखि इन्द्रेणी कार्यक्रममा गाए, मेला महोत्सवमा स्टेज चढे, रेडियोमा आफ्नो आवाज बजाए। तर उनलाई साँच्चीकैको पहिचान तब मिल्यो जब उनी नेपाल आइडल सिजन 6मा पुगे।
पैसा होइन पासो छ परदेशमा।
त्यहाँ उनले यति मिठो गाए कि दर्शकले भन्न थाले, यो त नेपालको गजलको राजकुमार हो। अब आउँछ सबैभन्दा रोमाञ्चक भाग, the voice of Nepal season 7 blind अडिसनमा विक्रम स्टेजमा चढ्छन्। हातमा माइक, मनमा थोरै डर अनि धेरै आत्मविश्वास। उनी गाउन थाल्छन् झुटो रहेछ। उदित नारायणको यो पुरानो गीतले विक्रमले यति मिठो, यति गहिरो, यति इमोसनल बनाए कि वाउ। चारैवटा कोचले एकैचोटि चेयर घुमाए। यो दृश्य हेर्दा हामी सबैको आँखा रसाएको थियो। प्रमोद खरेलले भनेका थिए, विक्रम तिम्रो स्वरमा जादु छ। राजुले भने, यो स्वर त मेरो टिममा चाहिन्छ। मेलिनाले भने, तिमीले मलाई चेयर घुमाउन बाध्य बनायो।
तडपिन्छ आज मुटु।
चारजना कोचले विक्रमले आफ्नो टिममा ल्याउन मरिहत्ते गरे, तर विक्रमले मुस्कुराउँदै भने, म प्रमोद सरको टिममा जान्छु। अहिलेको सबैभन्दा ठुलो प्रश्न, विक्रम भर्सेस रञ्जिता बीच ब्याटल भयो भने कसले जित्ला? अहिले टिम प्रमोदमा दुईवटा खतरनाक ट्यालेन्ट जुन अडियन्सबाट छानिएका छन्। रञ्जिता विश्वकर्मा, जसलाई सबैले पहिलेदेखि नै स्टार मान्छन्, विक्रम कार्की, जसले ब्लाइन्डमै तहल्का मचाए। धेरैले अनुमान गरिरहेका छन् ब्याटल राउन्डमा यी दुई बीच भिडन्त हुनेछन्। यदि भयो भने रिजल्ट के हुन्छ? रञ्जिता भावनात्मक र प्राविधिक रूपमा अत्यन्त बलिया छन् र विक्रमको स्वरमा एउटा काँचो तर साँचो इमोसन छ जुन दर्शकलाई सिधै मनमा छुन्छ। मलाई व्यक्तिगत रूपमा लाग्छ ब्याटल भयो भने विक्रमले जित्नेछन् र अरू कोचहरूले रञ्जितालाई स्टिल गर्नेछन्, अर्थात् दुवै सेफ, किनकि विक्रमको स्वरमा जादु छ। यदि विक्रम सेलेक्ट भएको खण्डमा रञ्जितालाई मेलिना खेम वा राजु यी तीनमध्ये एकजनाले स्टिल गर्नेछन्।
हंगामा भो कसम, हंगामा भो।
विक्रम किन लक्की मात्र होइनन् त? धेरैले भन्छन् विक्रम लक्की रहेछन्, 4 चेयर घुम्यो।
तर सत्य के हो भने यो लक होइन, यो 15 वर्षको मेहनतको फल हो। उनले सानैदेखि गाउँमा, रेडियोमा, मेलामा, इन्द्रेणीमा, नेपाल आइडलमा निरन्तर मेहनत गरिरहे। अडिसन धेरै थिए, विक्रम छानिए। कोचहरूले मरिहत्ते गरे, विक्रमले प्रमोद सर छाने। यो संयोग होइन, यो उनको तयारी र आत्मविश्वास हो। आज विक्रम कार्की ओखलढुङ्गाको गर्व मात्र होइन, सम्पूर्ण नेपालको गर्व बन्दैछन्। उनको यो यात्रा हेर्दा लाग्छ सपना देख्न डराउनु पर्दैन, मेहनत गर्न डराउनु पर्दैन। तपाईलाई के लाग्छ, विक्रम यो सिजन जित्छन् त कि टप फोरमा पुग्छन्, कि रञ्जितासँग ब्याटल हारे पनि स्टिल भएर फाइनलसम्म पुग्छन्? तल कमेन्टमा लेख्नुहोस्, विक्रम टप 4 वा विक्रम च्याम्पियन। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस्। यस्तै ताजा अपडेटको लागि हामीसँग निरन्तर जोडिरहनुहोस्।
उसको माया खुकुरी धार भयो।
नसोचेको भयो ब्लाइन्ड अडिसन। टिम प्रमोद र टिम खेम टक्करमा छन् भने राजु परेपछि र त्यसपछि नै पछि छन् मेलिना। ड्रिम टिम तयार गर्ने यस रेसमा निस्कियो पत्याउनै नसकिने नतिजा। कि यस सिजन पनि कोच खेमको टिमबाट जित्ने हो त? राजुको टिम कमजोर हुनुको कारण यस्तो। ब्लाइन्ड अडिसनमा प्रमोद र खेमलाई नै सबै ट्यालेन्टहरूले रोज्नुको कारण यस्तो। नेपालको सबैभन्दा ठुलो गायन reality show the voice of Nepal season 7 को सबैभन्दा रोचक र सबैभन्दा ड्रामेटिक र सबैभन्दा अनप्रेडिक्टेबल अपडेटमा ब्लाइन्ड अडिसनको अहिलेसम्मकै सबैभन्दा ठुलो ट्विस्ट, कोचहरूको ड्रिम टिम बनाउने रेसमा को अगाडि छ, कसको टिम कमजोर बन्दैछ र सबैभन्दा ठुलो प्रश्न, के यो सिजन फेरि कोच खेम सेन्चुरीले नै जित्ने हो त?
अहिलेको जेनेरेसनमा कोच खेमको प्रभाव राम्रो छ, त्यसैले पनि धेरै ट्यालेन्टहरू कोच खेमलाई पनि रोज्न सक्नुहुन्छ, त्यहाँबाट पनि तानेर ट्यालेन्टहरू लिएर।
अहिलेसम्मको ब्लाइन्ड अडिसनमा कुल 34 जना ट्यालेन्टहरू कोचहरूले छानेका छन्। 4 कोच, 4 फरक स्वाद, 4 फरक सपना र अहिलेको नतिजा हेर्दा तपाईलाई विश्वास नलाग्न सक्छ। सबैभन्दा पहिला कुरा गरौँ कोच प्रमोद खरेलको। साथीहरू, प्रमोद दाई यो सिजन भोइसको बाघ नै साबित हुँदैछ। अहिलेसम्म पूर्ण 9 ट्यालेन्टहरू उनले आफ्नो टिममा जोडिसकेका छन्। हरेक 101 होनहार छन्। सुजन अङदेम्बे लिम्बू, अम्बिका पुन, मिना लामा, भविका पुन, पुनम गुरुङ, विशाल सुनार, रञ्जिता विश्वकर्मा, सबिन सुन्दास र स्टेजमा हलचल मचाउने विक्रम कार्की। साथीहरू, यो लिस्ट हेर्दा नै थाहा हुन्छ प्रमोदको टिम न तल छ न माथि छ, सबै 101 लेभलका छन्। किन यति धेरै ट्यालेन्टहरू प्रमोदलाई रोज्दैछन् त? कारण सजिलो छ, उनी the voice of नेपालको इतिहासमै सबैभन्दा बढी जित्ने कोच हुन्। दर्शकको मनमा उनको छवि छ, उनको अनुभव, भोइसको अनुभव। ट्यालेन्टहरूले सोध्छन् प्रमोद सरको टिममा गयो भने फाइनलसम्म पुग्छु र यस सिजनमा त झन् धेरैले प्रमोदलाई नै रोजेका छन्। अहिलेको अवस्थामा प्रमोदको टिममा सबैभन्दा बलिया र सबैभन्दा डरलाग्दा देखिएका छन्।
यो सिजनको मुख्य त्रास भनेकै कोच प्रमोद हुनुहुन्छ। उहाँलाई धेरै सिजन जितेको अनुभव पनि छ र कस्तो ट्यालेन्टलाई आफ्नो जालमा पार्ने र कसरी पार्ने।
अब आउँछ दोस्रो ट्विस्ट, कोच राजु लामा। साथीहरू, राजु लामा भन्ने बित्तिकै हाम्रो मुटुमा आगो बल्छ। नेपाल, भुटान, भारत सबैतिर उनको क्रेज छ। तर यो सिजन ब्लाइन्ड अडिसनमा राजु दाई अलिक फिक्का देखिएको छ। उनको टिममा अहिलेसम्म 9 जना छन्। टिकाराम श्रेष्ठ, आयुष दर्नाल, ओङमु शेर्पा, सोमाया विश्व, अनुमित लेप्चा, बालमुकुन्द अवाल, आयुष शाही, कर्साङ शेर्पा, बिसेन तामाङ। रकिङ एनर्जी छ, विदेशी फ्यानबेस छ, तर उत्कृष्ट उत्कृष्ट ट्यालेन्टहरू अरू कोचतिर गएका छन्। किन? किनभने धेरै ट्यालेन्टहरूले लाग्छ राजु सरको टिममा प्रतिस्पर्धा एकदमै कडा हुन्छ। रक जर्नमा उहाँलाई हराउन गाह्रो छ, त्यसैले अरू कोच रोजौँ। तर साथीहरू, ब्लाइन्ड अडिसन अझै बाँकी छ। राजु दाईको फ्यान बेस यति ठुलो छ कि अब आउने हरेक एपिसोडमा उल्टो बाजी पल्टिन सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट आयो भने राजु दाईको टिम एकदमै खतरनाक बन्छ।
ब्युटिफुल भोइस, स्माइली फेस र पोजिटिभ एनर्जी, यो सबको अगाडि सबै ट्यालेन्ट पग्लिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ।
अब आउँछ सबैभन्दा ठुलो सरप्राइज, कोच खेम सेन्चुरी।
सिजन 6 को च्याम्पियन जसले सबैलाई हँसाउँछ, रुवाउँछ, नचाउँछ, उत्पट्याङ गर्छ अनि ट्यालेन्टको मन जित्छ। अहिलेसम्म खेमको टिम पूर्ण रूपमा 9 जना ट्यालेन्ट जोडिएका छन्। दिनेश परियार, सागर संसार राई, नवीन राई, रिया धामी, धर्मेन्द्र सुनार, हेमन्त शाह, सिरिङ शेर्पा, समुद्र खत्री, कुमार रणपहेली। साथीहरू, खेमको टिम हेर्दा अरू कोचको भन्दा कति पनि कम छैन, बरु उल्टो हरेक ट्यालेन्ट एकदमै युनिक र पावरफुल छन्। खेमले जितिसकेको अनुभव, उनको क्रेज, उनको मजाकिया स्टाइल ट्यालेन्टहरूलाई खेम सरसँग मजा आउँछ र जित पनि सम्भव छ भन्ने लाग्छ। के यो सिजन फेरि खेमले इतिहास दोहोर्याउने हुन् त? धेरै दर्शकहरूको अनुमान यही छ।
यो सिजनको पनि ट्रफी लाने जमर्को गर्दै हुनुहुन्छ, तर होइन, मेरोमै ल्याउनुपर्छ।
अनि सबैभन्दा कमजोर देखिएको टिम मेलिना राई। मेलिनाबाट धेरै अपेक्षा थियो, तर अहिलेसम्म उनको टिममा 7 जना मात्र छन्। सुजिता दुरा, अदृश्य राई, रबिना नेपाली, सोनाम लामा, समीर राई, प्रवीण अवाल र अनिल पुन मगर। थोरै छन् तर जे छन् राम्रा छन्। मेलिनाको मिठो बोली, उनको सौम्यता र उनको गायकीले बाँकी ब्लाइन्ड अडिसनमा धेरै ट्यालेन्टहरूलाई लोभ्याउन सक्छिन्। यदि उनले 4-5 जना सुपर ट्यालेन्ट जोडियो भने एकैचोटि बाजी पल्टिन सक्छ। अहिलेसम्मको अवस्था हेर्दा कोच प्रमोदमा 9 ट्यालेन्ट जोडिएका छन्, सबैभन्दा बलिया र डरलाग्दा छन्। कोच खेममा 9 ट्यालेन्ट छन्, च्याम्पियनको अनुभव सन्तुलित र खतरनाक छन्। कोच राजुमा पनि 9 ट्यालेन्ट छन्, ठुलो फ्यानबेस तर टप ट्यालेन्टको कमी। कोच मेलिनामा हेर्दा यतिखेरसम्म 7 ट्यालेन्ट जोडिसकेका छन्। रिभर्सलको सम्भावना उच्च देखिएको छ यतिखेर टिम मेलिनामा। साथीहरू, ब्लाइन्ड अडिसन अझै धेरै एपिसोड बाँकी छ। अब आउने हरेक टर्नले खेल पुरै बदलिन पनि सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट जुनसुकै टिमलाई नम्बर 1 बनाउन सक्छ। अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस् यस सिजन कुन कोचको टिमले जित्छ जस्तो लाग्छ? प्रमोद, खेम, राजु कि मेलिना बाजी मार्छिन्? यो भिडियो एकदमै लामो बनाउनुको कारण यही हो, तपाईहरूले हरेक ट्यालेन्टको नाम सुन्नुभयो, हरेक कोचको अवस्था पनि बुझ्नुभयो अनि अब तपाईँ पनि खेलमा हुनुहुन्छ। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोस्। बेल आइकन थिच्नुहोस्, किनकि अर्को एपिसोडको रियाक्सन र अपडेट सबैभन्दा पहिला तपाईँलाई नै आउनेछ।
साह्रै विजेता कोच। तपाईँले मलाई रोज्नुभयो भने म यहाँबाट हाम फाल्छु है भाइ।
खेम सर।
ओके,
ब्लाइन्ड अडिसनमा प्रताप दास जस्तै देखिने कुमारले प्रस्तुति दिँदा प्रताप र कुमारमा झुक्किए दर्शक। कुमारको प्रस्तुतिले फाइनलिस्ट भेटिएको अनुभूति। कुमारलाई पाउन कोच खेम कुर्सीबाटै हाम फाल्दा भत्कियो स्टेज। राम्रो राम्रो ट्यालेन्ट कोच खेममा प्रवेश गरेपछि सिजन 7 मा कोच खेमले नै जिते दर्शकको दाबी। स्वागत छ तपाईहरुलाई फेरि एकपटक नेपालको सबैभन्दा ठुलो musical platform the voice of नेपालको सबैभन्दा हट टपिकमा। आज हामी कुरा गर्दैछौँ त्यो एकजना प्रतिभाको जसले ब्लाइन्ड अडिसनमा पुरै हल उथल पुथल पारिदियो, जसलाई हेर्दा 90% दर्शकले भन्यो यो त प्रताप दास नै हो नि, जसको आवाज सुनेर चारै कोचको कुर्सी घुम्यो र जसलाई पाउन कोच खेम सेन्चुरी कुर्सीबाटै स्टेजमा हाम फाल्दा स्टेज नै भत्किने गरी झरे। उनी हुन् कुमार रणपहेली। यो केवल एउटा अडिसनको कथा होइन, यो त 12 वर्षको सङ्घर्ष, आँसु, हार र अन्तत एउटा जादुमय आवाजको विजयको कथा हो। चलचित्रको कथा जस्तै छ, पुरै सुन्नुहोस्, अन्त्यमा तपाईँ नै भन्नुहुनेछ यो सिजन खेम दाइले नै जित्छन्।
कुनै प्रश्न सोधे भने नलजाइदिनु। अनि
धादिङको एउटा सानो गाउँ 12 वर्ष अघि एउटा केटो साथीहरूसँग बसेर गाउँथ्यो। साथीहरूले स्टेज पाए, नाम कमाए, गाडी चढे, तर कुमार उहीको उही, उही पुरानो गिटार, उही खिया लागेको माइक अनि उही सपना। उनी भन्छन्, थियो त केवल रेडियोको अन्तर्वार्ता। मेरा साथीहरू सफल भए, मलाई खुसी लाग्थ्यो, तर राति एक्लै बस्दा मन रोइरहन्थ्यो। यत्रो वर्षको मेहनत के यो सब व्यर्थ भयो? कैयौँ पटक उनले हिम्मत हारे, विदेश जाने सोच पनि लिए।
अब त जाने नै हो पनि भने। तर अन्तिम पटक सोचे एकचोटि भोइस अफ नेपालमा ट्राई गर्छु, त्यहाँ पनि भएन भने विदेश जान्छु। र साथीहरू, त्यही अन्तिम चान्सले आज उनलाई यहाँ पुर्यायो र जहाँ पुरै नेपाली उनको नामले गुन्जिरहेको छ।
निर्धक्क भन्नु।
ब्युटिफुल।
अब आउँछ मुख्य सिन। ब्लाइन्ड अडिसनमा गाएको गीत यो भरे आउँछु सपनीमा पर्खिराख है। कुमार सानुको क्लासिक गीतमा कुमार स्टेजमा उभिए। पहिलो लाइन गाउन साथ हलमा सन्नाटा, दोस्रो लाइन गाउन साथ दर्शकको चिच्याहट सुरु, तेस्रो लाइनमा कोच प्रमोद घुम्यो र फेरि अर्को हाई नोट राजु लामा घुमे, मेलिना राई घुमे र अन्तमा खेम सेन्चुरी। तर खेम दाई घुमेर मात्र बसेनन्, उनी त उफ्रिए, कुर्सीबाट हामफाले स्टेजमै दौडिए र कुमारलाई अङ्कमाल गर्दै स्टेज नै हल्लाइदिए।
खोले मनका सबै निर्धक्क भन्नु, निर्धक्क भन्नु।
दर्शकको आवाज आउँछ, यो त प्रताप दास हो, होइन यो कुमार हो, प्रताप जस्तै देखिन्छ, प्रताप भन्दा राम्रो गाउँछ। हो साथीहरू, कुमारको अनुहार र प्रताप दासको 90% मिल्छ, तर आवाज यो त कुमार सानु प्लस प्रताप दास र अलिकता आफ्नै जादु मिसिएको छ। कोच खेमले भनेका थिए, मलाई रोज्यो भने म कुर्सीबाट हाम फाल्छु र कुमारले खेमलाई रोजेपछि खेम दाईले बाल्छ पुरा गरे र स्टेजमै हाम फाले, माइक समातेर नाच्न थाले, पुरै हल तालीले गडगडायो।
Khem sir.
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सिजनमा जति राम्रा राम्रा ट्यालेन्टहरू कोच खेमको टिममा आएका छन्, सबैले राम्रो भन्न थालेका छन्। सिजन 7 खेम सेन्चुरीले नै जित्छन्, किनकि खेम दाईले जसरी पनि राम्रो ट्यालेन्ट आफ्नो टिममा ल्याउँछन्, कहिले उत्पट्याङ हरकत गरेर, कहिले भावुक बनाएर र कहिले हाम फालेर। राजेश पायल राईको सिजन जस्तै भएको थियो, अहिले फेरि उही ऊर्जा। साथीहरू, कुमार रणपहेलीको यो यात्रा यहाँ सकिँदैन, यो त भर्खर सुरु भएको छ। उनको आवाजले नेपाल मात्र होइन, विदेशमा बस्ने नेपालीहरूको मन पनि जित्दैछ। तपाईँलाई के लाग्छ, यो सिजन खेम दाईले जित्छन् कि कुमार फाइनलिस्टसम्म पुग्छन् कि कुमार अर्को प्रताप दास बन्छन्? कमेन्टमा लेख्नुहोस्। यसरी नै सबैभन्दा राम्रो राम्रो कन्टेन्टहरू आउँदै गर्छ, हामीसित जोडिरहनुहोस् अनि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस्।
भरे आउँछु सपनीमा पर्खिराख है।
अब धेरै पहिला रेकर्ड गरेको, अब 22 वर्ष भनौँ न, तपाईँको उमेरभन्दा पनि धेरै अगाडिको गीत हो यो। 98मा हामीले रेकर्ड गरेको।
राजु लामा नाम होइन, ब्रान्ड हो। अहिलेको पुस्ताको गीत सुनेको होस् या नहोस्, राजुको गीत नसुन्ने नेपाली नै छैन। ल, गाजलु टीका बोलको 1998 को गीत कार्साङले स्टेजमा गाउँदा पुरानो दिनको सम्झना दिलायो। यो गीत गाउँदै स्कुल कलेजमा रमाइलो गरेको पल, गाउँदै मायालुलाई पर्खाइमा रमाउँदै रिसाइमा फकाउँदै गरेका पुराना दिनहरू पुरा नेपालीलाई फेरि एकपटक सम्झना आएको छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो गीत जसले 1998 मा नेपालको हरेकको घर घरमा तहल्का मचाएको थियो। रेडियो होस् या क्यासेट, बिहान उठेदेखि राति सुत्दासम्म यही गीत बज्थ्यो। स्कुल कलेजमा लभ लेटर लेख्दा, मायालुलाई फकाउँदा, साथीहरूसँग रमाउँदा यो गीत हाम्रो युवा अवस्थाको राष्ट्रिय गान जस्तै थियो। र आज 27 वर्षपछि त्यही गीत फेरि एकपटक हामीलाई रुवाउँदै हँसाउँदै आएको छ। र त्यो पनि कसको स्वरमा? रामेछापको एउटा छोरा कार्साङ शेर्पाको स्वरमा। र कोचको अगाडि स्वयं मङ्गोलियन हार्टका राजु लामा आफै। यो भिडियो हेरेर सकिन्छ भने तपाईँको आँखा रसाउँछ भन्ने ग्यारेन्टी छ। तयार हुनुहोस्। 1998 मा गाजलु टीका लाइदेऊ तिमी रिलिज भयो। त्यो समयमा नेपालको नम्बर 1 गीत बन्यो। त्यति बेला इन्टरनेट थिएन, युट्युब थिएन, टिकटक त सपनामा पनि थिएन, तर पनि यो गीत घर घरमा पुग्यो। किन? किनकि यो गीतमा जादु थियो, राजु लामाको जादु थियो।
राजु लामा नाम होइन ब्रान्ड हो। आजको पुस्ताले राजुको गीत नसुनेको भए पनि कुनै न कुनै ठाउँमा सिरफुल भनेको सुनेकै होला, तिमीलाई देखेर सुनेकै होला, गाजलु टीका पक्कै सुनेकै छ। राजु लामाको आवाज सुनेर हुर्केको पुस्ता अहिले 40-50 वर्षका भए। विदेशमा छन् कोही, तर पनि जब यो गीत बज्छ आँखा रसाउँछन्।
आहा, कोच राजु
रामेछापको एउटा विकट गाउँ, बिजुली ढिला आयो, टिभी झन् ढिला, तर रेडियो थियो। सानैदेखि कार्साङ रेडियोमा राजु लामाको गीत सुनेर गुनगुनाउँथे। गाउँमा कोही सिकाउँथेन, तर रेडियोले सिकायो। घरको काम गर्दा गर्दै गाईबस्तु चराउँदा चराउँदै गाजलु टीका गाउँथिन्। नेपाल आइडल सिजन 6 मा पनि आइन् र ब्रेक थ्रु भएन, तर हार मानिनन्। अनि आयो the voice of Nepal season 7। Blind अडिसनमा उनी स्टेजमा उभिन् र जब उनले गाउन थालिन् गाजलु टीका लगाइदेऊ तिमीले, हलभरि सन्नाटा। कोच राजु लामाले चेयर घुमाएर हेर्दा त आफ्नै 27 वर्ष पुरानो गीत आफैले सुन्दैछन्। राजुले भनेका थिए, यो मेरो गीत हो, तर आजसम्म मैले यति मिठो स्वरमा सुनेको थिइनँ। चारैवटा कोचले चेयर घुमाए, तर कार्साङले रोजिन् टिम राजु।
म चाहिँ राजु सरकोमा जान चाहन्छु।
राजुले भने, मलाई लाग्यो म आफै गाउँदैछु। दर्शकहरू रुँदै ताली बजाइरहेका थिए। सामाजिक सञ्जाल यतिखेर कार्साङले तताइरहेका छन्। केही कमेन्टहरू पनि पढौँ। सुरजजी लेख्नुहुन्छ, म जन्मेर बुढो हुन लागे, राजु जोजो मान्छे कहिले पनि बुढो हुँदैन, आवाज पनि त्यस्तै। र च्याङ्बाजी लेख्नुहुन्छ, OMG क्या मिठो स्वर, टोटल्ली राजु लामा स्टाइल, म पनि राजु जोजोको सबैभन्दा ठुलो फ्यान। र अर्को साथी लेख्नुहुन्छ, बिरानो देशमा कामको थकान मेटियो आज यो भिडियो हेरेपछि। अब आउने कुरा भनेको ब्याटल राउन्डमा के होला त? कार्साङ टिम राजुमा छन्। अब ब्याटल राउन्डमा उनले कसलाई हराउँछन्, राजुले कसलाई बचाउँछन्? यो गीत फेरि एकपटक कार्साङले गाइन् भने नेपाल त रुन्छ। यदि फिनालेसम्म पुगिन् भने इतिहास रच्नेछ। राजु लामाको गीतले नै राजु लामाको टिमकै सदस्यले ट्रफी जित्नेछ।
आहा, कोच राजु
साथीहरू कमेन्ट गर्नुहोस् त ल, तपाईलाई गाजलु टीका पहिलो पटक कहाँ सुन्नुभएको थियो? स्कुलमा गाउँदै माइलुलाई फकाउनु भएको थियो कि थिएन? विदेशमा बस्नेहरू यो गीत सुन्दा त घरको याद आउँछ कि आउँदैन? यो गीत केवल गीत होइन, हाम्रो युवा अवस्थाको डायरी हो। आज कार्साङले त्यही डायरी फेरि खोलेर पढाइदिएका छन्। यदि तपाईँलाई पनि यो भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् गाजलु टीका फरेभर। राजु लामा ज्योज्योलाई धेरै धेरै शुभकामना र कार्साङ शेर्पालाई the voice trophy जितोस् भन्ने हार्दिक शुभकामना।
जवानी खोला झैन फर्किएन।
है, अब तामाङ हुनुहुँदो रहेछ, फेरि तनाव भयो मलाई त।
ल तपाईँलाई
तामाङ ट्यालेन्ट आएपछि मलाई त गाह्रो पर्यो भन्दै ब्लक गरे मेलिनाले राजुलाई। आफू ब्लकमा परेपछि रिसाउनुको सट्टा भाइ बहिनी हो एकचोटिलाई माफ गरिदिए भन्दै ठुलो मन देखाए कोच राजुले। म्युजिकमा मास्टर गरेको प्रणितालाई पाउन स्टेजमा कोचहरू बीच भनाभन अनि राजुलाई भयो के गरौँ के गरौँ।
तपाईँलाई।
भोइस अफ नेपालको सिजन 7 मा आज यस्तो आवाज देख्नमा पाइयो जसले स्टेजमा सन्नाटा छायो, कोचहरूको कुर्सी घुम्यो, दर्शकहरूको ताली थामेन र राजु लामाको टिमलाई फेरि पर्यो ब्लक। हो यो सिक्किमको प्रणिता तामाङको जादुमय प्रस्तुति। सिक्किम दार्जिलिङ नजिकै गाउँकी 24 वर्षीय प्रणिता तामाङ सानैदेखि गीत सङ्गीतमा डुबेकी 2001 मा म्युजिक क्लास जोइन गरिन्। आज तिनै प्रणिता म्युजिकमा मास्टर गर्दैछिन् र आफै पनि गीत सिकाउँछिन्। उनको हातमा हार्मोनियम, आँखामा सपना र गलामा जादु लिएर उनी स्टेजमा उभिन्। गीत थियो म तिम्रो सहर छोडी सदाबहार गीत।
उनको आवाजमा यति धेरै गहिराई थियो, कोचहरू एक सेकेन्ड पनि पल्टेनन्। प्रणिताले गाइरहिन्, आवाजमा तारिफ र पीडा दुवै मिसाइन्। अन्तिम लाइनमा पुग्दा दर्शकहरू उभिएर ताली बजाउन थाले। कोच प्रमोद खरेलको आँखा रसाएको देखियो। राजु लामाले टाउको हल्लाइरहे। चारवटा कुर्सी एकैचोटि घुमे। प्रणिताको तारिफको लागि कोचहरूले कुनै शब्द छोडेनन्। प्रमोदले त यो आवाज होइन, यो आत्मा हो भन्दै तारिफ गरिन् भने मेलिनाले पनि साह्रै राम्रो तरिकाले फकाएको हामीले देख्न पायौं। राजु त मेलिनाले ब्लक गरेपछि के गरौँ के गरौँ भएको थियो भने कोच खेमले पनि साह्रै मिठो तरिकाले प्रणितालाई फकाइरहे। राजुले प्रणितालाई आफ्नो टिममा ल्याउन जति कोसिस गरे पनि मेलिनाले राजु दाई यो तामाङ ट्यालेन्ट त मलाई चाहिन्छ भनी मेलिनाले कोच राजुलाई ब्लक गरे। अन्तिममा मेलिनाले ब्लक थिचिहालिन्। निराश भए राजु, तर मुस्कुराउँदै भने, भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए। प्रणिता हाँस्दै, म सानैदेखि मेलिना दिदीको फ्यान, मैले मनदेखि सुनेको थिएँ, गर्ल पावर जिन्दाबाद। मेलिनाको टिममा जोइन गरिन्। राजुले हात जोडेर बधाई दिए।
Girl power wins. So Melina म्यामकोमा जान चाहन्छु।
सिक्किमको चिसो हावामा हुर्किएकी प्रणिता बस्दा उठ्दा सुत्दा पनि सङ्गीतमै डुब्छिन्। उनी भन्छन्, सङ्गीत मेरो सास हो। आज उनको सपना पूरा भयो। भोइस अफ नेपालको स्टेजमा उनको आवाजले इतिहास रच्यो। यो सिजनको सबैभन्दा यादगार पर्फर्मेन्स। प्रणिता तामाङको यात्रा अब टिम मेलिनाबाट सुरु भएको छ। के उनी फिनालेसम्म पुग्लिन्? कमेन्टमा लेख्नुहोस्, प्रणिता टप 4मा पुग्छिन् या पुग्दिनन्? नसोचेको भयो ब्लाइन्ड अडिसन। टिम प्रमोद र टिम खेम टक्करमा छन् भने राजु परेपछि र त्यसपछि नै पछि छन् मेलिना। ड्रिम टिम तयार गर्ने यस रेसमा निस्कियो पत्याउनै नसकिने नतिजा। कि यस सिजन पनि कोच खेमको टिमबाटै जित्ने हो त? राजुको टिम कमजोर हुनुको कारण यस्तो। ब्लाइन्ड अडिसनमा प्रमोद र खेमलाई नै सबै ट्यालेन्टहरूले रोज्नुको कारण यस्तो। नेपालको सबैभन्दा ठुलो गायन reality show the voice of Nepal season 7 को सबैभन्दा रोचक र सबैभन्दा ड्रामेटिक र सबैभन्दा अनप्रेडिक्टेबल अपडेटमा ब्लाइन्ड अडिसनको अहिलेसम्मकै सबैभन्दा ठुलो ट्विस्ट। कोचहरूको ड्रिम टिम बनाउने रेसमा को अगाडि छ, कसको टिम कमजोर बन्दैछ र सबैभन्दा ठुलो प्रश्न, के यो सिजन फेरि कोच खेम सेन्चुरीले नै जित्ने हो त?
अहिलेको जेनेरेसनमा कोच खेमको प्रभाव राम्रो छ, त्यसैले पनि धेरै ट्यालेन्टहरू कोच खेमलाई पनि रोज्न सक्नुहुन्छ, त्यहाँबाट पनि तानेर ट्यालेन्टहरू लिएर।
अहिलेसम्मको ब्लाइन्ड अडिसनमा कुल 34 जना ट्यालेन्टहरू कोचहरूले छानेका छन्। 4 कोच, 4 फरक स्वाद, 4 फरक सपना र अहिलेको नतिजा हेर्दा तपाईलाई विश्वास नलाग्न सक्छ। सबैभन्दा पहिला कुरा गरौँ कोच प्रमोद खरेलको। साथीहरू, प्रमोद दाई यो सिजन भोइसको बाघ नै साबित हुँदैछ। अहिलेसम्म पूर्ण 9 ट्यालेन्टहरू उनले आफ्नो टिममा जोडिसकेका छन्। हरेक 101 हुनहार छन्। सुजन अङदेम्बे लिम्बू, अम्बिका पुन, मिना लामा, भविका पुन, पुनम गुरुङ, विशाल सुनार, रञ्जिता विश्वकर्मा, सबिन सुन्दास र स्टेजमा हलचल मचाउने विक्रम कार्की। साथीहरू, यो लिस्ट हेर्दा नै थाहा हुन्छ प्रमोदको टिम न तल छ न माथि छ, सबै 101 लेभलका छन्। किन यति धेरै ट्यालेन्टहरू प्रमोदलाई रोज्दै छन् त? कारण सजिलो छ, उनी the voice of नेपालको इतिहासमै सबैभन्दा बढी जित्ने कोच हुन्। दर्शकको मनमा उनको छवि छ, उनको अनुभव, भोइसको अनुभव। ट्यालेन्टहरूले सोच्छन् प्रमोद सरको टिममा गयो भने फाइनलसम्म पुग्छु र यस सिजनमा त झन् धेरैले प्रमोदलाई नै रोजेका छन्। अहिलेको अवस्थामा प्रमोदको टिममा सबैभन्दा बलिया र सबैभन्दा डरलाग्दा देखिएका छन्।
यो सिजनको मुख्य त्रास भनेकै कोच प्रमोद हुनुहुन्छ। उहाँलाई धेरै सिजन जितेको अनुभव पनि छ र कस्तो ट्यालेन्टलाई आफ्नो जालमा पार्ने र कसरी पार्ने।
अब आउँछ दोस्रो ट्विस्ट, कोच राजु लामा। साथीहरू, राजु लामा भन्ने बित्तिकै हाम्रो मुटुमा आगो बल्छ। नेपाल, भुटान, भारत सबैतिर उनको क्रेज छ।
तर यो सिजन ब्लाइन्ड अडिसनमा राजु दाई अलिक फिक्का देखिएको छ। उनको टिममा अहिलेसम्म 9 जना छन्। टिकाराम श्रेष्ठ, आयुष दर्नाल, होङमु शेर्पा, सोमाया विश्व, अनुमित लेप्चा, बालमुकुन्द अवाल, आयुष शाही, कर्साङ शेर्पा, बिसेन तामाङ। रकिङ एनर्जी छ, विदेशी फ्यानबेस छ, तर उत्कृष्ट उत्कृष्ट ट्यालेन्टहरू अरू कोचतिर गएका छन्। किन? किनभने धेरै ट्यालेन्टहरूले लाग्छ। राजु सरको टिममा प्रतिस्पर्धा एकदमै कडा हुन्छ। रक जर्नमा उहाँलाई हराउन गाह्रो छ, त्यसैले अरू कोच रोजौँ। तर साथीहरू, ब्लाइन्ड अडिसन अझै बाँकी छ। राजु दाईको फ्यान बेस यति ठुलो छ कि अब आउने हरेक एपिसोडमा उल्टो बाजी पल्टिन सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट आयो भने राजु दाईको टिम एकदमै खतरनाक बन्छ।
ब्युटिफुल भोइस, स्माइली फेस र पोजिटिभ एनर्जी, यो सबको अगाडि सबै ट्यालेन्ट पग्लिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ।
अब आउँछ सबैभन्दा ठुलो सरप्राइज, कोच खेम सेन्चुरी, सिजन 6 को च्याम्पियन, जसले सबैलाई हँसाउँछ, रुवाउँछ, नचाउँछ, उत्पट्याङ गर्छ अनि ट्यालेन्टको मन जित्छ। अहिलेसम्म खेमको टिम पूर्ण रूपमा 9 जना ट्यालेन्ट जोडिएका छन्। दिनेश परियार, सागर संसार राई, नवीन राई, रिया धामी, धर्मेन्द्र सुनार, हेमन्त शाह, सिरिङ शेर्पा, समुद्र खत्री, कुमार रणपोहेले। साथीहरू, खेमको टिम हेर्दा अरू कोचको भन्दा कति पनि कम छैन, बरु उल्टो हरेक ट्यालेन्ट एकदमै युनिक र पावरफुल छन्। खेमले जितिसकेको अनुभव, उनको क्रेज, उनको मजाकिया स्टाइल ट्यालेन्टहरूलाई खेम सरसँग मजा आउँछ र जित पनि सम्भव छ भन्ने लाग्छ। के यो सिजन फेरि खेमले इतिहास दोहोर्याउने हुन् त? धेरै दर्शकहरूको अनुमान यही छ।
यो सिजनको पनि ट्रफी लाने जमर्को गर्दै हुनुहुन्छ, तर होइन, मेरोमै ल्याउनुपर्छ।
अनि सबैभन्दा कमजोर देखिएको टिम मेलिना राई। मेलिनाबाट धेरै अपेक्षा थियो, तर अहिलेसम्म उनको टिममा 7 जना मात्र छन्। सुजिता दुरा, अदृश्य राई, रबिना नेपाली, सोनाम लामा, समीर राई, प्रवीण अवाल र अनिल पुन मगर। थोरै छन्, तर जे छन् राम्रा छन्। मेलिनाको मिठो बोली, उनको सौम्यता र उनको गायकीले बाँकी ब्लाइन्ड अडिसनमा धेरै ट्यालेन्टहरूलाई लोभ्याउन सक्छिन्। यदि उनले 4-5 जना सुपर ट्यालेन्ट जोडियो भने एकैचोटि बाजी पल्टिन सक्छ। अहिलेसम्मको अवस्था हेर्दा कोच प्रमोदमा 9 ट्यालेन्ट जोडिएका छन्, सबैभन्दा बलिया र डरलाग्दा छन्। कोच खेममा 9 ट्यालेन्ट छन्, च्याम्पियनको अनुभव सन्तुलित र खतरनाक छन्। कोच राजुमा पनि 9 ट्यालेन्ट छन्, ठुलो फ्यानबेस तर टप ट्यालेन्टको कमी। कोच मेलिनामा हेर्दा यतिखेरसम्म 7 ट्यालेन्ट जोडिसकेका छन्। रिभर्सलको सम्भावना उच्च देखिएको छ यतिखेर टिम मेलिनामा। साथीहरू, ब्लाइन्ड अडिसन अझै धेरै एपिसोड बाँकी छ। अब आउने हरेक टर्नले खेल पुरै बदलिन पनि सक्छ। एकजना मात्र सुपर ट्यालेन्ट जुनसुकै टिमलाई नम्बर 1 बनाउन सक्छ। अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस्, यस सिजन कुन कोचको टिमले जित्छ जस्तो लाग्छ? प्रमोद, खेम, राजु कि मेलिना बाजी मार्छिन्? यो भिडियो एकदमै लामो बनाउनुको कारण यही हो, तपाईहरूले हरेक ट्यालेन्टको नाम सुन्नुभयो, हरेक कोचको अवस्था पनि बुझ्नुभयो अनि अब तपाई पनि खेलमा हुनुहुन्छ। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुस्। बेल आइकन थिच्नुहोस्, किनकि अर्को एपिसोडको रियाक्सन र अपडेट सबैभन्दा पहिला तपाईलाई नै आउनेछ।
साह्रै विजेता कोच। तपाईँले मलाई रोज्नुभयो भने म यहाँबाट हाम फाल्छु है भाइ।
खेम सर।
ब्लाइन्ड अडिसनमा प्रताप दास जस्तै देखिने कुमारले प्रस्तुति दिँदा प्रताप र कुमारमा झुक्किए दर्शक। कुमारको प्रस्तुतिले फाइनलिस्ट भेटिएको अनुभूति। कुमारलाई पाउन कोच खेम कुर्सीबाटै हाम फाल्दा भत्कियो स्टेज। राम्रो राम्रो ट्यालेन्ट कोच खेममा प्रवेश गरेपछि सिजन 7 मा कोच खेमले नै जिते दर्शकको दाबी। स्वागत छ तपाईहरुलाई फेरि एकपटक नेपालको सबैभन्दा ठुलो musical platform the voice of नेपालको सबैभन्दा हट टपिकमा। आज हामी कुरा गर्दैछौँ त्यो एकजना प्रतिभाको जसले ब्लाइन्ड अडिसनमा पुरै हल उथल पुथल पारिदियो, जसलाई हेर्दा 90% दर्शकले भन्यो यो त प्रताप दास नै हो नि, जसको आवाज सुनेर चारै कोचको कुर्सी घुम्यो।
र जसलाई पाउन कोच खेम सेन्चुरी कुर्सीबाट स्टेजमा हाम फाल्दा स्टेज नै भत्किने गरी झरे। उनी हुन् कुमार रणपहेली। यो केवल एउटा अडिसनको कथा होइन, यो त 12 वर्षको सङ्घर्ष, आँसु, हार र अन्तत एउटा जादुमय आवाजको विजयको कथा हो। चलचित्रको कथा जस्तै छ, पुरै सुन्नुहोस्, अन्त्यमा तपाईँ नै भन्नुहुनेछ यो सिजन खेम दाइले नै जित्छन्।
कुनै प्रश्न सोधे भने नलजाइदिनु।
अनि
धादिङको एउटा सानो गाउँ, 12 वर्ष अघि एउटा केटो साथीहरूसँग बसेर गाउँथ्यो। साथीहरूले स्टेज पाए, नाम कमाए, गाडी चढे, तर कुमार उहीको उही, उही पुरानो गिटार, उही खिया लागेको माइक अनि उही सपना। उनी भन्छन्, थियो त केवल रेडियोको अन्तर्वार्ता। मेरा साथीहरू सफल भए, मलाई खुसी लाग्थ्यो, तर राति एक्लै बस्दा मन रोइरहन्थ्यो। यत्रो वर्षको मेहनत के यो सब व्यर्थ भयो? कैयौँ पटक उनले हिम्मत हारे, विदेश जाने सोच पनि लिए, अब त जाने नै हो पनि भने। तर अन्तिम पटक सोचे, एकचोटि भोइस अफ नेपालमा ट्राई गर्छु, त्यहाँ पनि भएन भने विदेश जान्छु। र साथीहरू, त्यही अन्तिम चान्सले आज उनलाई यहाँ पुर्यायो र जहाँ पुरै नेपाली उनको नामले गुन्जिरहेको छ।
ब्युटिफुल।
अब आउँछ मुख्य सिन। ब्लाइन्ड अडिसनमा गाएको गीत यो भरे आउँछु सपनीमा पर्खिराख है। कुमार सानुको क्लासिक गीतमा कुमार स्टेजमा उभिए। पहिलो लाइन गाउन साथ हलमा सन्नाटा, दोस्रो लाइन गाउन साथ दर्शकको चिच्याहट सुरु, तेस्रो लाइनमा कोच प्रमोद घुम्यो र फेरि अर्को हाई नोट राजु लामा घुमे, मेलिना राई घुमे र अन्तमा खेम सेन्चुरी। तर खेम दाई घुमेर मात्र बसेनन्, उनी त उफ्रिए, कुर्सीबाट हाम फाले, स्टेजमै दौडिए र कुमारलाई अङ्कमाल गर्दै स्टेज नै हल्लाइदिए।
मनका सबै निर्धक्क भन्नु, निर्धक्क भन्नु।
दर्शकको आवाज आउँछ, यो त प्रताप दास हो, होइन यो कुमार हो, प्रताप जस्तै देखिन्छ, प्रताप भन्दा राम्रो गाउँछ। हो साथीहरू, कुमारको अनुहार र प्रताप दासको 90% मिल्छ, तर आवाज यो त कुमार सानु प्लस प्रताप दास र अलिकता आफ्नै जादु मिसिएको छ। कोच खेमले भनेका थिए, मलाई रोज्यो भने म कुर्सीबाट हाम फाल्छु, र कुमारले खेमलाई रोजेपछि खेम दाईले बाचा पुरा गरे र स्टेजमै हाम फाले, माइक समातेर नाच्न थाले, पुरै हल तालीले गडगडायो।
Khem sir.
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सिजनमा जति राम्रा राम्रा ट्यालेन्टहरू कोच खेमको टिममा आएका छन्, सबैले राम्रो भन्न थालेका छन्। सिजन 7 खेम सेन्चुरीले नै जित्छन्, किनकि खेम दाईले जसरी पनि राम्रो ट्यालेन्ट आफ्नो टिममा ल्याउँछन्, कहिले उत्पट्याङ हरकत गरेर, कहिले भावुक बनाएर र कहिले हाम फालेर। राजेश पायल राईको सिजन जस्तै भएको थियो, अहिले फेरि उही ऊर्जा। साथीहरू, कुमार रणपहेलीको यो यात्रा यहाँ सकिँदैन, यो त भर्खर सुरु भएको छ। उनको आवाजले नेपाल मात्र होइन, विदेशमा बस्ने नेपालीहरूको मन पनि जित्दैछ। तपाईँलाई के लाग्छ, यो सिजन खेम दाईले जित्छन् कि कुमार फाइनलिस्टसम्म पुग्छन् कि कुमार अर्को प्रताप दास बन्छन्? कमेन्टमा लेख्नुहोस्। यसरी नै सबैभन्दा राम्रो राम्रो कन्टेन्टहरू आउँदै गर्छ, हामीसित जोडिरहनुहोस् अनि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस्।
भरे आउँछु सपनीमा पर्खिराख है।
है, अब तामाङ हुनुहुँदो रहेछ, फेरि तनाव भयो मलाई त।
ल तपाईँलाई
तामाङ ट्यालेन्ट आएपछि मलाई त गाह्रो पर्यो भन्दै ब्लक गरे मेलिनाले राजुलाई। आफू ब्लकमा परेपछि रिसाउनुको सट्टा भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए भन्दै ठुलो मन देखाए कोच राजुले। म्युजिकमा मास्टर गरेको प्रणितालाई पाउन स्टेजमा कोचहरू बीच भनाभन अनि राजुलाई भयो के गरौँ के गरौँ।
तपाईँलाई
भोइस अफ नेपालको सिजन 7 मा आज यस्तो आवाज देख्नमा पाइयो जसले स्टेजमा सन्नाटा छायो, कोचहरूको कुर्सी घुम्यो, दर्शकहरूको ताली थामेन र राजु लामाको टिमलाई फेरि पर्यो ब्लक।
हो यो सिक्किमको प्रणिता तामाङको जादुमय प्रस्तुति। सिक्किम दार्जिलिङ नजिकै गाउँकी 24 वर्षीय प्रणिता तामाङ सानैदेखि गीत सङ्गीतमा डुबेकी 2001मा म्युजिक क्लास जोइन गरिन्। आज तिनै प्रणिता म्युजिकमा मास्टर गर्दैछिन् र आफै पनि गीत सिकाउँछिन्। उनको हातमा हार्मोनियम, आँखामा सपना र गलामा जादु लिएर उनी स्टेजमा उभिन्। गीत थियो म तिम्रो सहर छोडी, सदाबहार गीत। उनको आवाजमा यति धेरै गहिराई थियो, कोचहरू एक सेकेन्ड पनि पल्टेनन्। प्रणिताले गाइरहिन्, आवाजमा तारिफ र पीडा दुवै मिसाइन्। अन्तिम लाइनमा पुग्दा दर्शकहरू उभिएर ताली बजाउन थाले। कोच प्रमोद खरेलको आँखा रसाएको देखियो। राजु लामाले टाउको हल्लाइरहे। चारवटा कुर्सी एकैचोटि घुमे। प्रणिताको तारिफको लागि कोचहरूले कुनै शब्द छोडेनन्। प्रमोदले त यो आवाज होइन, यो आत्मा हो भन्दै तारिफ गरिन् भने मेलिनाले पनि साह्रै राम्रो तरिकाले फकाएको हामीले देख्न पायौं। राजु त मेलिनाले ब्लक गरेपछि के गरौँ के गरौँ भएको थियो भने कोच खेमले पनि साह्रै मिठो तरिकाले प्रणितालाई फकाइरहे। राजुले प्रणितालाई आफ्नो टिममा ल्याउन जति कोसिस गरे पनि मेलिनाले राजु दाई यो तामाङ ट्यालेन्ट त मलाई चाहिन्छ भनी मेलिनाले कोच राजुलाई ब्लक गरे। अन्तिममा मेलिनाले ब्लक थिचिहालिन्। निराश भए राजु, तर मुस्कुराउँदै भने भाइ बहिनी हो, एकचोटिलाई माफ गरिदिए। प्रणिता हाँस्दै, म सानैदेखि मेलिना दिदीको फ्यान, मैले मनदेखि सुनेको थिएँ, गर्ल पावर जिन्दाबाद। मेलिनाको टिममा जोइन गरिन्। राजुले हात जोडेर बधाई दिए।
Girl power wins, so Melina म्यामकोमा जान चाहन्छु।
सिक्किमको चिसो हावामा हुर्किएकी प्रणिता बस्दा उठ्दा सुत्दा पनि सङ्गीतमै डुब्छिन्। उनी भन्छिन्, सङ्गीत मेरो सास हो। आज उनको सपना पूरा भयो। भोइस अफ नेपालको स्टेजमा उनको आवाजले इतिहास रच्यो। यो सिजनको सबैभन्दा यादगार पर्फर्मेन्स। प्रणिता तामाङको यात्रा अब टिम मेलिनाबाट सुरु भएको छ। के उनी फिनालेसम्म पुग्लिन्? कमेन्टमा लेख्नुहोस्, प्रणिता टप 4मा पुग्छिन् या पुग्दिनन्?
हंगामा भो कसम, हंगामा भो, हंगामा भो कसम, हंगामा भो।
अडियन्सबाट छानेर भोइसमा तहल्का मचाएका विक्रम कार्की लक्की मात्र होइन, पर्दा पछाडिको रहस्य यस्तो। विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागिता जनाएर दर्शकको नजरमा परे। इन्द्रेणी अनि नेपाल आइडल 6मा समेत सहभागिता जनाएका विक्रम भोइसको सिजन 7मा धुम मचाउन तयार छन्।
कसै कसैलाई मुस्किल छ पोखरामा।
22 वर्षको केटो स्टेजमा उभिन्छ, एउटा पुरानो गीत गाउन थाल्छ र अचानक चारैवटा कोचले एकैचोटि चेयर घुमाउँछन्। यो कुनै फिल्मी सिन होइन, यो हो ओखलढुङ्गाको विक्रम कार्कीको साँचो कथा। आज हामी खोल्दैछौँ। विक्रम कार्की लक्की मात्र होइनन्, उनी त तयारीले बनेका सुपरस्टार हुन्। पर्दा पछाडिको पुरा रहस्य यस्तो छ।
हाम्रो एक्सपेरिमेन्टको इज्जत जोगाउनुहुन्छ नि त?
हजुर एकदम।
जानको लागि रेडी हो त विक्रम?
हजुर।
ल, अल the best.
Okhaldhunga पहाडको एउटा सानो गाउँ, त्यहाँ 4-5 वर्षको एउटा केटो रेडियोमा गीत सुनेर आफै गुनगुनाउन थाल्यो। गाउँलेहरूले भन्थे, यो केटाको स्वरमा मिठो जादु छ नि। त्यही केटो आज 22 वर्षमा लाखौंको मन जित्दैछ। विक्रमले कहिल्यै सोचेका थिएनन् कि उनको सानो सपना यति ठुलो बन्नेछ। उनले सानैदेखि इन्द्रेणी कार्यक्रममा गाए, मेला महोत्सवमा स्टेज चढे, रेडियोमा आफ्नो आवाज बजाए। तर उनलाई साँच्चीकैको पहिचान तब मिल्यो जब उनी नेपाल आइडल सिजन 6मा पुगे।
पैसा होइन बासो छ परदेशमा।
त्यहाँ उनले यति मिठो गाए कि दर्शकले भन्न थाले, यो त नेपालको गजलको राजकुमार हो। अब आउँछ सबैभन्दा रोमाञ्चक भाग, the voice of Nepal season 7 blind अडिसनमा विक्रम स्टेजमा चढ्छन्। हातमा माइक, मनमा थोरै डर अनि धेरै आत्मविश्वास। उनी गाउन थाल्छन् झुटो रहेछ। उदित नारायणको यो पुरानो गीतले विक्रमले यति मिठो, यति गहिरो, यति इमोसनल बनाए कि वाउ। चारैवटा कोचले एकैचोटि चेयर घुमाए। यो दृश्य हेर्दा हामी सबैको आँखा रसाएको थियो। प्रमोद खरेलले भनेका थिए, विक्रम तिम्रो स्वरमा जादु छ।
राजुले भने, यो स्वर त मेरो टिममा चाहिन्छ। मेलिनाले भने, तिमीले मलाई चेयर घुमाउन बाध्य बनायो।
तडपिन्छ आज मुटु।
चारजना कोचले विक्रमले आफ्नो टिममा ल्याउन मरिहत्ते गरे, तर विक्रमले मुस्कुराउँदै भने, म प्रमोद सरको टिममा जान्छु। अहिलेको सबैभन्दा ठुलो प्रश्न, विक्रम भर्सेस रञ्जिता बीच ब्याटल भयो भने कसले जित्ला? अहिले टिम प्रमोदमा दुईवटा खतरनाक ट्यालेन्ट जुन अडियन्सबाट छानिएका छन्, रञ्जिता विश्वकर्मा जसलाई सबैले पहिलेदेखि नै स्टार मान्छन्, विक्रम कार्की जसले ब्लाइन्डमै तहल्का मचाए, धेरैले अनुमान गरिरहेका छन् ब्याटल राउन्डमा यी दुई बीच भिडन्त हुनेछन्। यदि भयो भने रिजल्ट के हुन्छ? रञ्जिता भावनात्मक र प्राविधिक रूपमा अत्यन्त बलिया छन् र विक्रमको स्वरमा एउटा काँचो तर साँचो इमोसन छ जुन दर्शकलाई सिधै मनमा छुन्छ। मलाई व्यक्तिगत रूपमा लाग्छ ब्याटल भयो भने विक्रमले जित्नेछन् र अरू कोचहरूले रञ्जितालाई स्टिल गर्नेछन्, अर्थात् दुवै सेफ, किनकि विक्रमको स्वरमा जादु छ। यदि विक्रम सेलेक्ट भएको खण्डमा रञ्जितालाई मेलिना खेम वा राजु यी तीनमध्ये एकजनाले स्टिल गर्नेछन्। विक्रम किन लकी मात्र होइनन् त? धेरैले भन्छन् विक्रम लकी रहेछन्, 4 चेयर घुम्यो, तर सत्य के हो भने यो लक होइन, यो 15 वर्षको मेहनतको फल हो। उनले सानैदेखि गाउँमा, रेडियोमा, मेलामा, इन्द्रेणीमा, नेपाल आइडलमा निरन्तर मेहनत गरिरहे। अडिसन धेरै थिए, विक्रम छानिए। कोचहरूले मरिहत्ते गरे, विक्रमले प्रमोद सर छाने। यो संयोग होइन, यो उनको तयारी र आत्मविश्वास हो। आज विक्रम कार्की ओखलढुङ्गाको गर्व मात्र होइन, सम्पूर्ण नेपालको गर्व बन्दैछन्। उनको यो यात्रा हेर्दा लाग्छ सपना देख्न डराउनु पर्दैन, मेहनत गर्न डराउनु पर्दैन। तपाईलाई के लाग्छ, विक्रम यो सिजन जित्छन् त कि टप फोरमा पुग्छन्, कि रञ्जितासँग ब्याटल हारे पनि स्टिल भएर फाइनलसम्म पुग्छन्? तल कमेन्टमा लेख्नुहोस्, विक्रम टप हो वा विक्रम च्याम्पियन। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोस्। यस्तै ताजा अपडेटको लागि हामीसँग निरन्तर जोडिरहनुहोस्।
उसको माया खुकुरी धार भयो।
अब धेरै पहिला रेकर्ड गरेको, अब 22 वर्ष भनौँ न, तपाईँको उमेरभन्दा पनि धेरै अगाडिको गीत हो यो। 98मा हामीले रेकर्ड गरेको।
राजु लामा नाम होइन, ब्रान्ड हो। अहिलेको पुस्ताको गीत सुनेको होस् या नहोस्, राजुको गीत नसुन्ने नेपाली नै छैन ल। गाजलु टीका बोलको 1998 को गीत कार्साङले स्टेजमा गाउँदा पुरानो दिनको सम्झना दिलायो। यो गीत गाउँदै स्कुल कलेजमा रमाइलो गरेको पल, गाउँदै मायालुलाई पर्खाइमा रमाउँदै रिसाइमा फकाउँदै गरेका पुराना दिनहरू पुरा नेपालीलाई फेरि एकपटक सम्झना आएको छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो गीत जसले 1998 मा नेपालको हरेकको घर घरमा तहल्का मचाएको थियो। रेडियो होस् या क्यासेट, बिहान उठेदेखि राति सुत्दासम्म यही गीत बज्थ्यो। स्कुल कलेजमा लभ लेटर लेख्दा, मायालुलाई फकाउँदा, साथीहरूसँग रमाउँदा यो गीत हाम्रो युवा अवस्थाको राष्ट्रिय गान जस्तै थियो। र आज 27 वर्षपछि त्यही गीत फेरि एकपटक हामीलाई रुवाउँदै हँसाउँदै आएको छ। र त्यो पनि कसको स्वरमा? रामेछापको एउटा छोरा कार्साङ शेर्पाको स्वरमा। र कोचको अगाडि स्वयं मङ्गोलियन हार्टका राजु लामा आफै। यो भिडियो हेरेर सकिन्छ भने तपाईँको आँखा रसाउँछ भन्ने ग्यारेन्टी छ। तयार हुनुहोस्।
गाजलु टीका लगाइदेऊ तिमी, गाजलु टीका।
1998मा गाजलु टीका लगाइदेऊ तिमी रिलिज भयो। त्यो समयमा नेपालको नम्बर 1 गीत बन्यो। त्यति बेला इन्टरनेट थिएन, युट्युब थिएन, टिकटक त सपनामा पनि थिएन, तर पनि यो गीत घर घरमा पुग्यो। किन? किनकि यो गीतमा जादु थियो, राजु लामाको जादु थियो। राजु लामा नाम होइन, ब्रान्ड हो। आजको पुस्ताले राजुको गीत नसुनेको भए पनि कुनै न कुनै ठाउँमा सिरफुल भनेको सुनेकै होला, तिमीलाई देखेर सुनेकै होला, गाजलु टीका पक्कै सुनेकै छ।
राजु लामाको आवाज सुनेर हुर्केको पुस्ता अहिले 40-50 वर्षका भए। विदेशमा छन् कोही, तर पनि जब यो गीत बज्छ आँखा रसाउँछन्।
आहा,
रामेछापको एउटा विकट गाउँ, बिजुली ढिला आयो, टिभी झन् ढिला, तर रेडियो थियो। सानैदेखि कार्साङ रेडियोमा राजु लामाको गीत सुनेर गुनगुनाउँथे। गाउँमा कोही सिकाउन्थेन, तर रेडियोले सिकायो। घरको काम गर्दा गर्दै गाईबस्तु चराउँदा चराउँदै गाजलु टिका गाउँथिन्। नेपाल आइडल सिजन 6 मा पनि आइन् र ब्रेक थ्रु भएन, तर हार मानिनन्। अनि आयो the voice of Nepal season 7। Blind अडिसनमा उनी स्टेजमा उभिन् र जब उनले गाउन थालिन् गाजलु टिका लगाइदेऊ तिमीले, हलभरि सन्नाटा। कोच राजु लामाले चेयर घुमाएर हेर्दा त आफ्नै 27 वर्ष पुरानो गीत आफैले सुन्दैछन्। राजुले भनेका थिए, यो मेरो गीत हो, तर आजसम्म मैले यति मिठो स्वरमा सुनेको थिइनँ। चारैवटा कोचले चेयर घुमाए, तर कार्साङले रोजिन् टिम राजु।
म चाहिँ राजु सरकोमा जान चाहन्छु।
राजुले भने, मलाई लाग्यो म आफै गाउँदैछु। दर्शकहरू रुँदै ताली बजाइरहेका थिए। सामाजिक सञ्जाल यतिखेर कार्साङले तताइरहेका छन्। केही कमेन्टहरू पनि पढौँ। सुरजजी लेख्नुहुन्छ, म जन्मेर बुढो हुन लागे, राजु जोजो मान्छे कहिले पनि बुढो हुँदैन, आवाज पनि त्यस्तै। र च्याङ्बाजी लेख्नुहुन्छ, OMG क्या मिठो स्वर, टोटल्ली राजु लामा स्टाइल, म पनि राजु जोजोको सबैभन्दा ठुलो फ्यान। र अर्को साथी लेख्नुहुन्छ, बिरानो देशमा कामको थकान मेटियो आज यो भिडियो हेरेपछि। अब आउने कुरा भनेको ब्याटल राउन्डमा के होला त? कार्साङ टिम राजुमा छन्। अब ब्याटल राउन्डमा उनले कसलाई हराउँछन्, राजुले कसलाई बचाउँछन्? यो गीत फेरि एकपटक कार्साङले गाइन् भने नेपाल त रुन्छ। यदि फिनालेसम्म पुगिन् भने इतिहास रच्नेछ। राजु लामाको गीतले नै राजु लामाको टिमकै सदस्यले ट्रफी जित्नेछ।
आहा,
साथीहरू कमेन्ट गर्नुहोस् त ल, तपाईलाई गाजलु टिका पहिलो पटक कहाँ सुन्नुभएको थियो? स्कुलमा गाउँदै माइलुलाई फकाउनु भएको थियो कि थिएन? विदेशमा बस्नेहरू यो गीत सुन्दा त घरको याद आउँछ कि आउँदैन? यो गीत केवल गीत होइन, हाम्रो युवा अवस्थाको डायरी हो। आज कार्साङले त्यही डायरी फेरि खोलेर पढाइदिएका छन्। यदि तपाईँले पनि यो भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् गाजलु टिका फरेभर। राजु लामा ज्योज्योलाई धेरै धेरै शुभकामना र कार्साङ शेर्पालाई the voice trophy जितोस् भन्ने हार्दिक शुभकामना।
जवानी खोला झैन फर्किएन।